यो बर्दियाको कसरी खुलाउने होला सर?
ल, सरले बर्दियाको युजर नेम हामीलाई के दिनुभएको थियो, इमेल के दिनुभएको थियो? बर्दियाको यहाँ म चेक गरिदिन्छु है त।
हजुर।
बर्दियाको dgao.bardiya@ag.gov.np भन्ने इमेल हो हजुरको?
यही हो, यही त हो नि।
ल, त्यो इमेल अब हेर्नु है सर, यो इमेलमा प्रश्न हुनुहुन्छ?
डिजिए सर, dgao.bardiya@ag.gov.np।
BARDIYA कि DIA छ हजुरको? DIYA
BARDYIYA।
हो, एकदम ठिक छ, त्यही नै राखेको छ। अब हजुरले यहाँबाट जब यहाँ गएर चाहिँ यस्तो गर्नुहुन्छ नि, हेर्नु है, यो डिजिए हो होइन सर? मैले यहाँबाट गरेर देखाउँछु है सर। dgao.bardiya bardiya@ag.gov.np गर्नुहुन्छ होइन?
हजुर।
अनि पासवर्डमा चाहिँ हजुरले के लेख्नु पर्यो त भन्दाखेरि
क्यापिटल
Password@123। यहाँ मैले लेखेको छु, हेर्नु त।
क्यापिटल PASSW WRD।
याद गर्नु है। P मात्र क्यापिटल, अरू सबै स्मल।
अनि डबल S sir, double S P.
त्यहाँ मेरो स्क्रिन देखिरहेको छ सर?
छैन सर, देखाएको छैन सर।
पी क्यापिटल, अरू सबै स्मल।
पी म भन्दैछु है।
PASSWORD@123 राख्नु होला।
हजुर, 1 2 3।
हजुर, गर्नुभयो?
गर्दैछु सर।
हस् हस् sir, take your time sir. ठिक छ, रसुवाको पनि खुलेको छैन अरे। एकचोटि साइडमा बसेर सर एकचोटि आउनु सजिलो होला, साइडमा।
रूपन दाईको पनि खुलेन है सर, धेरै ट्राई गर्दा नि।
पाउनु।
सर म्याच गरेन त बर्दियालाई।
रूपन्देही होइन सर?
सर, यो च्याट बक्समा एउटा
हजुर, रूपन्देहीको पनि खुलेन।
पहिला बर्दियाको टेस्टिङ गरौँ है सर।
च्याट बक्समा फाइल आएको छ।
हजुर।
च्याट बक्समा एउटा पिडिएफ राखेको छ हामीले च्याट बक्समा, त्यो पिडिएफमा भएको युजर नेम चाहिँ त्यो इमेल नै युजर नेम राख्नु होला हजुरले है।
सरलाई पनि भएन, म्याच गरेन है सर।
एकचोटि भनेको यो च्याट बक्समा सबै निकायको इमेल
खुलेपछि
सर रौतहटको
आइडी
खुलेपछि
ड्यासबोर्डमा आइपुग्यो है।
होला।
सर, यो खुलेपछि कसरी राख्ने हो?
मैले पुनः अनुरोध गरेँ यहाँहरूलाई, हजुरहरूले यो च्याट बक्स खोलेर हेर्न सक्नुहुन्छ, सबैको इमेल आइडी छ।
त्यो सिधै सिधै अपलोड गर्ने हो कि?
त्यो इमेल आइडीलाई लगइन आइडी त्यही हो, युजर नेम।
अब एकैछिन हजुर, म हेर्दैछु है।
बर्दियाको भयो, बर्दियाको।
बर्दियाको यहाँ म देखाउँदै थिएँ उहाँलाई सर। बर्दियाबाट सरले यति गर्नुभयो भने सरको एउटा टेस्ट भएछ, अरू बाँकी चाहिँ युजर नेम नमिलेको थाहा हुन्छ, जे पठाउनु भएको थियो त्यही नै राखेछ। अब यति गरेर एकचोटि मैले यहाँ गर्दिनँ, सरले त लगइन गर्नु त बर्दियाबाट।
हजुर, म लगइन गर्दैछु सर।
बर्दियाको सर एकचोटि बोलाउँ त हजुर, साउन्ड आएन।
हजुर, म नरेन्द्र देवकोटा बोल्दैछु सर।
हजुरले त्यहाँ टाइप भइसकेको देखिया छ, लगइन चाहिँ गरौँ त हजुरले त्यहीँबाट। क्याप्चा भइसक्यो होइन तपाईँ हान्नु।
होइन, मैले त यहाँ हानेको, उहाँले हान्नुपर्छ, आफ्नोमा हान्नुपर्छ।
उहाँले हान्नु पर्यो। तल क्याप्चा हान्नुभयो।
तल क्याप्चा पनि लेख्नुभयो। अब त्यसो भए पख्ने, म पहिला बर्दियाको सल्टाउँछु अनि थाहा हुन्छ है सर। म एकचोटि एडमिनमा गएँ, यहाँबाट बर्दिया खोज्छु। ल पख्ने, बर्दियाको मैले एकचोटि पासवर्ड रिसेट गरिदिन्छु है त। इन्टरनेटै अनस्टेबल भन्छ।
के थियो भन्नु, के थियो यहाँ अहिले उता अरू सरहरूलाई भेट्नु न, यहाँ म मिटिङमा छु।
नेटको समस्या।
है।
त्यसरी हाल्दा हुन्छ त्यहाँ हेर्नु त।
नेट एकदम समस्या देखाएको छ।
कुन टिपिएस हेर्नु, कुन टिपिएस?
अहिले यो टिपी लिङ्क E4।
ठिक ठिकै थियो होइन?
हिजो ठिकै चलेको थियो।
सर, आउनु मिल्ने सर हुनुहुन्न, पेशी भोलिलाई चढ्यो सर।
भोलि भयो, भोलि नै जाने, आज भएन, भोलि भयो।
ल, अहिले एकछिन। के छ?
ल, बर्दियाको मैले पासवर्ड रिसेट गर्दैछु, एकचोटि फेरि प्रयास गर्नु त बर्दियाको सरले।
हजुर, गर्दैछु सर।
एकचोटि राखेर हेर्नु त।
सिन्धुलीको म्यामको के समस्या समाधान भयो हजुर?
यो रूपन्देहीको पनि भएको छैन, खुल्दै खुलेन।
रूपन्देहीको पख्नु, रूपन्देहीको नि के क्रेडेन्सियल do not match. जस्तो उदाहरणको लागि मैले मानौ पासवर्ड 4 गरेँ होइन सर, 4 गरेपछि मैले यहाँबाट हेर्दाखेरि यस्तो मेसेज दिन्छ, हेर्नु त।
स्क्रिनमा।
स्क्रिनमा "These credential do not match at our records" भन्छ कि के भन्छ? छैन?
हो, त्यही भन्छ हो, this हजुर do not match our the record.
अघि भएर।
सर, बर्दियाको खुल्यो।
हो, ल सर, ल बधाई छ।
बधाई छ हजुरलाई ल।
अब अब अरू कसको खोल्नु भन्नु त सोल्भ गरिहालौँ।
thank you sir.
सर, सुर्खेतको पनि खुलिसक्यो है।
सुर्खेतको खुल्यो।
सर्लाहीको खुलेन है सर।
अरू कहाँको नखुल्यो? रूपन्देही भन्नुभयो सर?
सर्लाही, सर्लाही।
छैन रूपन्देही।
एकछिन, रूपन्देही म हेरिहालेँ सर।
ल, नवलपरासी पूर्वको नि अघि नै खुलेको।
रूपन्देहीको पनि म एकचोटि इमेल चाहिँ चेक गर्नु सर, dgao.rupandehi@ag.gov.np हो।
राखेको चाहिँ के रहेछ?
ल, रूपन्देहीको मैले रिसेट गरेँ सर, एकचोटि फेरि ट्राई गर्नु होला।
नवलपरासी वेस्ट।
नवलपरासी
वेस्ट।
नवलपरासी पश्चिम।
सर, धनुषाको पनि खुलेन सर।
हजुर?
धनुषाको पनि खुलेन सर।
भने म यहाँ एकदम अनलाइन पहिला सपोर्ट चाहिँ यो अहिले अलि सेक्युरिटी अलि हार्डेन गर्नुपर्छ। ल, नवलपरासी पश्चिमले ट्राई गर्नु। अर्को कुन छ सर?
सर्लाहीको भएन।
सर, धनुषाको खुलेन।
धनुषा पख्नु है,
सर्लाही नि।
सर, उच्च जनकपुरको पनि खुलेन।
पख्नु है त। ल, मैले धनुषाको डिएचएएनयुएसए छ है सर?
डिएचएएनयुएसए।
एसए मात्र छ, एसएचए छैन।
सरलाई।
ल, धनुषाले ट्राई गर्नु अब।
सर्लाही हेरिदिनु सर, सर्लाही।
उच्च जनकपुरको पनि खुलेन।
सर्लाही होइन सर?
म्याग्दीको पनि खुलेको छैन।
भन्नु है सर, रिसेट गर्दै सर्लाहीकोले खोल्नु।
त्यो नखुल्ने सर म्यामहरूले त्यो च्याट बक्समा यसो जिल्ला लेखिदिउँ हजुर।
सङ्खुवा सभाले पनि अब ट्राई गर्नु। अब रसुवा, अब रसुवाले फेरि प्रयास गर्नु। अरू कुन छ सर?
सर, म्याग्दीको पनि खुलेको छैन।
म्याग्दी होइन हजुर? ल, म्याग्दीले पनि ट्राई गर्नु। कसको चाहिँ नभएको त लु त? ताप्लेजुङ।
तपाईँले च्याट बक्स हेर्नु।
त्यहाँ च्याट बक्समा लेख्नु है हजुर, कसको।
राम्रो मेयर पाकेको रहेछ होइन?
ताप्लेजुङ पनि भयो हजुर।
मेयर पाउन सक्छ।
उच्च सरकारी वकिल कार्यालय जनकपुरको पनि खुलेन सर।
उच्च सरकारी कार्यालय
जनकपुर।
जनकपुर लेखेको छ त। ए, यो त एडै भएर रहेछ सर। उच्चकोमा म एकछिन पछि आउँछु है सर।
धनुषाको एकैछिनमा आउँछ है।
एकचोटि म अफिस चेक गरौँ है त।
सर्लाही
पूर्व।
सर्लाही भएन सर।
यो कास्कीको भयो हजुर।
होइन हजुर।
कास्कीको भयो हजुर? कास्की।
सर, सर्लाही भएन, एकचोटि फेरि हेरिदिनु न।
हस् सर, एकैछिन हजुर।
उच्च बुटो।
हजुर।
उच्च बुटो।
डटमा समस्या हो कि जस्तो लाग्यो। एजीको पछाडि डट नहानेको कि।
एउटा बुटोलको छ उच्च।
हजुर, उच्चको यहाँ म लिस्टमा थिएँ, त्यो उच्च सरकारी वकिल कार्यालयहरूको चाहिँ हालिसकेको तानेको छैन क्या। देवीरामलाई पाउँदा एकचोटि। मलाई देवीरामलाई फोन देऊ न।
हामी गरौँला, जिल्लाको कसैको समस्या छ।
हस्।
सर्लाही।
सर्लाही, सर्लाही भयो होइन? भयो सर्लाही जस्तो लाग्छ।
होइन, भएन सर, सर्लाही भएन।
ल पक्नु, त्यसो भए जिल्ला सरकारी वकिल कार्यालय सरकारी सर्लाही होइन, सर्लाहीको पासवर्ड @123। तपाईँको इमेल चाहिँ चेक गर्नु यहाँ एकचोटि।
स्क्रिन सेयर छ नि।
सेयर छ हजुर। त्यसो हो भने जिल्ला सरकारी वकिल कार्यालय सर्लाहीको dgaosarlahi@ag.gov.np छ है हजुर। त्यो डट नछुटाउनु होला।
के हजुर? एकचोटि फेरि एकचोटि फेरि भन्नु न हजुर, त्यही पासवर्ड हाल्ने होला?
ल सरलाई ट्राई गर्नु त भयो।
हो।
Same same.
Password चाहिँ password @123, capital P गर्नु, अरू स्मल।
उच्च सरकारी वकिल कार्यालयको सर म्याडमहरूले चाहिँ एकैछिन वेट गर्नु होला ल, जिल्लाको जति पहिला सकौँ अनि।
ए हुन्छ।
अरू कुन जिल्ला छ सर?
अरू यहाँ छैन सर अरू।
छैन, अरू सबैजनाको भयो त हजुर अब?
सुरु गर्दै गरौँ यताको।
भयो, रूपन्देही पनि भयो है।
रूपन्देही भयो सर?
नभएको चाहिँ भनौँ त हजुर।
भयो सर।
जिल्ला सरकारी वकिल कार्यालय रुकुम पूर्व भएको छैन।
रुकुम
धनुषा पनि भयो।
रुकुम पूर्वको भएको छैन भने ल, रुकुम पूर्वको एकचोटि हेर्नु है, तपाईँको इमेल के छ भने dgao.rukumeast@ag.gov.np।
दाङको खुलेकै छैन।
हजुर।
ल, पासवर्ड @123 चेक गर्नु त अब एकचोटि। अरू कसको भएको छैन भनिहाल्नु त।
अब
हस्, यति भएपछि लगभग तपाईँहरू लगइन
दाङको भएको छैन हजुर, दाङको।
कहाँको सर?
दाङ।
दाङ, ल दाङको पनि मैले चेक गरिदिइहालेँ।
हजुर।
इमेल हजुरले चेक गर्नु एकचोटि, dgaodang@ag।
हजुर।
ल, अब दाङले पनि ट्राई गर्नु, अब हुन्छ। अब बाँकी कसैको बाँकी रह्यो भने चाहिँ अहिले डेमो हेर्नु, अनि लास्टमा फेरि एकचोटि टाइम कति रहन्छ त्यसपछि हामी रिपिट एकचोटि यसमा आउँला। अहिले चाहिँ म अब सर म्यामहरूलाई सिस्टममा हामीले के पार्टिसिपेसन गर्छौँ, डाटा के दिन्छौँ भन्ने कुरातिर लान्छु। अब यहाँ चाहिँ मैले एउटा टेस्ट युजरबाट गर्छु। हजुर, मैले ठ्याक्कै कुनै सरकारी वकिल कार्यालयको युजर त बनाएको छैन, तर मैले प्रोसिक्युसन गर्ने एउटा टेस्ट युजर बनाएको छु, त्यसैबाट म चाहिँ गर्छु। र अब यहाँनिर हजुरले एकचोटि लगइन गरेर फर्स्ट टाइम चाहिँ त्यो ओटिपी माग्छ, अनि ओटिपी दिइसके पछाडि डाइरेक्ट लगइन गर्छ। सेकेन्ड टाइमदेखि भने हजुरलाई ओटिपी माग्दैन, सिधै त्यो युजर नेम र पासवर्ड राख्नु, क्याप्चा हाल्नु, त्यसपछि हजुरहरूलाई लगइन दिन्छ। ल, मैले मेरो चाहिँ भेरिफाई भइसकेको हुनाले अब मलाई ओटिपीतिर लगेन, सिधै नै मलाई लगइन दियो।
सेयर्ड सर आएको छैन सर? हजुर। अब यस पछाडि के हुन्छ भन्दा हजुरको लगइन गरिसके जब यो लगइनको स्क्रिन हजुर ड्यासबोर्डमा पुग्नुहुन्छ, यहाँ आएको जानकारी के हो त भन्दा मैले अहिले जुन कार्यालयबाट लगइन गरेको छु, जस्तो यहाँ तलपट्टि देब्रेपट्टि मेनुको तल हेर्नु होला, टेस्ट प्रोसिक्युसन अफिस इलाम भनेर मैले एउटा अफिस बनाएँ, जसले चाहिँ सरकारी वकिलको कार्यालयको लेभलमा काम गर्ने गरी एउटा टेस्टको लागि एउटा अफिस बनाएँ। त्यो अफिसबाट मैले लगइन गरेको छु। र अहिले यहाँ आइरहेको भनेको के हो त भन्दा जस्तो अहिले हजुरको रोक्का तथा नियन्त्रणमा रहेको सम्पत्तिको विवरण भनेर जुन दिएको छ, त्यो चाहिँ जम्मा यो कार्यालयले 45,000 रुपियाँ बराबरको चाहिँ रोक्का सम्पत्तिहरूको फाइलहरूमा चाहिँ काम गरेको छ भन्ने बुझिन्छ। जसमध्ये नगद कारोबार जम्मा एउटा रहेछ, अरू सवारी साधन, जग्गा, ब्याङ्क ब्यालेन्स, सेयर, बहुमूल्य धातु, अन्य सम्पत्ति, कम्पनी आदि आदि चाहिँ अहिले यसमा इन्ट्री भएको छैन, हामी अहिले गरेर हेर्छौँ। र जम्मा त्यो फाइलमध्ये कुल फाइल सङ्ख्या दुईटा रहेछ, प्रतिवादीको सङ्ख्या पनि 2 रहेछ, धरौटी लिएको छ भने 0 र धरौटी लिएको छैन अहिले, र आरोपितबाट हजुरहरूको अफिस थ्रु प्राप्त भएको त्यो फाइलमा अनुसन्धानकारी निकायले धरौटी लिएर चाहिँ हजुरको फाइल पठाएको चाहिँ 5,000 रुपियाँ बराबरको धरौटी लिएको रहेछ।
छैन,
र यो कार्यालय मार्फत जतिवटा फाइलहरू चाहिँ रन भइरहेछन् तिनीहरूले अहिलेसम्म विभागको केन्द्रीय कोषमा रकम पठाएको छैन भन्ने बुझिन्छ। यो ड्यासबोर्डले चाहिँ हालसम्म जम्मा कति रकम बराबरको चाहिँ हजुरको अफिस मार्फत गएको फाइलहरूमा चाहिँ सम्पत्ति रोक्का अथवा नियन्त्रणमा लिएको छ त्यसको अनि नगद कति भनेर हरेक प्रपर्टीको यति यति रकम यति यति सङ्ख्या भनेर विवरण माथि दियो। तलपट्टि हामी हेर्छौँ यहाँ रोक्का, जफत, फिर्ता, लिलाम कति भएको छ भन्दा अहिले रोक्का मात्रै भएर छ, हजुरको यति रकम बराबरको चाहिँ रोक्का छ, त्यसरी दिन्छ। अनि कसुर अनुसार चाहिँ कृत्य कागजातको एउटा फाइल रहेछ। त्यसै गरी निकाय अनुसार त हजुरको अफिसको आउँछ, सेन्टरले धेरै हेर्न पाउँछ, जिल्लाले त्यो जिल्लाभरिको हेर्छ। अनि मासिक तथ्याङ्कमा चाहिँ अहिले एक महिनाको एउटा डाटा मात्रै हालेकोले यस्तो देखायो, तर हजुरले रेगुलर डाटा दिँदै गएपछि कुन महिनामा चाहिँ हाइएस्ट पिकमा पुगेको छ, त्यसपछि कुन महिनामा झर्या छ, त्यसको कम्पेरिजन यसै ठाउँबाट हेर्न सक्नुहुन्छ। त्यसरी पछिल्लो 12 महिनामा चाहिँ के छ त ट्रेन्ड भनेर ट्रेन्ड एनालिसिस पनि यहाँबाट गर्न सकिन्छ। यो चाहिँ रियल टाइममा डाटा इन्ट्री हुनासाथै हजुरको चार्ट अपडेटेड रूपमा चाहिँ ड्यासबोर्डमा दिन्छ। त्यसले गर्दा समराइज डेटा तुरुन्तै चाहियो भने चाहिँ यही ठाउँबाट हामी लिन सक्छौँ। यो तलपट्टि चाहिँ रिसेन्ट फाइलहरू चाहिँ लिस्टमा आउँछ। अब यो चाहिँ भयो हजुरलाई सामान्य जानकारी। पहिलो कुरो चाहिँ के गर्नु पर्यो त भन्दा अहिले हामीले यहाँहरू सबैजनालाई एउटै पासवर्ड दिएको छौँ, पासवर्ड @123। त्यो सधैँ प्रयोग नगर्नु होला। फर्स्ट टाइम लगइन गरिसकेपछि चाहिँ यो दाहिनेपट्टि टपमा हेर्नुभयो भने यो टेस्ट प्रोसिक्युसन अफिस इलाम भनेर हजुरले एउटा युजरको नाम देख्नुहुन्छ, त्यसमा क्लिक गर्नुभयो भने चाहिँ पासवर्ड परिवर्तन भन्ने ठाउँ आउँछ, त्यहाँ जानुहोला र अहिले हामीले दिएको पासवर्ड @123 हालको पासवर्डमा टाइप गर्नु। त्यसपछि नयाँ पासवर्ड के राख्ने, त्यो नयाँ पासवर्ड चाहिँ हजुरहरूले टाइप गर्नुहोला। र पासवर्ड राख्दा अलिकति गाह्रो पासवर्ड राखिदिनु होला, कम्तीमा 8 अक्षरको हुनु पर्यो, त्यसमा चाहिँ क्यापिटल लेटर, स्मल लेटर, अनि त्यो विशेष क्यारेक्टरहरू जस्तो question mark, hash, at the rate जस्ता साइनहरू अनि नम्बर, चारै किसिमको मिलाएर कम्तीमा 8-10 क्यारेक्टरको पासवर्ड आफ्नो बनाउनु होला। र त्यो पासवर्ड राखेर आफ्नो पासवर्ड पहिला परिवर्तन गरिदिनु भयो भने चाहिँ अब तपाईँहरू एक हदसम्म सेफ हुन पुग्नुभयो। यो काम पहिला गर्नु होला, अहिले एकछिनपछि गर्नु, अहिले तुरुन्तै गर्नु परेन, तर आज हजुरहरूले आफ्नो पासवर्ड परिवर्तन गर्ने काम चाहिँ आजै गरिदिनु होला, यति मैले अनुरोध गरेँ। त्यसपछि म अब ड्यासबोर्डमा गएँ। यहाँ अब कस्तो हुन्छ भन्दा हाम्रो अफिस चाहिँ अभियोजनकारी अफिस भएको कारणले गर्दा हामीलाई प्राप्त फाइलहरू जति पनि हुन्छन् ती अनुसन्धानकारी निकायहरूबाट फाइल प्राप्त हुन्छन्। त्यस कारणले हजुरले लेफ्ट ह्यान्ड साइडको मेनुमा हेर्नुभयो भने अभियोजनको लागि प्राप्त फाइल भनेर एउटा लिस्ट आउँछ। हो, त्योमा जानुभयो भने चाहिँ हजुरले के भेट्नुभयो त भन्दा अरू विभिन्न अफिसहरूले हाम्रो यो अफिसलाई अभियोजनको लागि कुन कुन फाइलहरू पठाएका रहेछन् भन्ने कुरा हामीले हेर्न पायौँ। यो अब हजुरले यी कामहरू चाहिँ काम गर्न हजुरहरूको प्रोसेसमा चलिरहेका फाइलहरू भए, जस्तो एउटा टेस्ट अफिस भन्नेले पठाएछ, अर्को अख्तियार दुरुपयोग अनुसन्धान आयोग टङ्गालले पठाएछ, दुईटा फाइल चाहिँ यो अभियोजनको लागि पठाएको रहेछ भन्ने देखायो। त्यसपछि हजुरहरूले यो जुन फाइल छ त्यो फाइलमा प्रोसेस या पछाडिपट्टि आँखाको एउटा सिम्बल दिएको छ डिटेल हेर्ने, त्यहाँ क्लिक गर्नुभयो भने चाहिँ त्यो फाइलभित्र के के छ भन्ने देखिन्छ। पहिलो कुरो प्रतिवादीहरू, एउटा प्रतिवादी रहेछ यो ठाउँमा, निर्णय भइसकेको छ भने पछि गएर निर्णय पनि यहाँबाट के भयो भनेर हेर्न मिल्छ। प्रगतिमा जानुभयो भने यो चाहिँ अभियोजनमा पठायो, कसले पठायो भन्दा टेस्ट अफिसले टेस्ट प्रोसिक्युसन अफिसलाई पठाएको रहेछ कैफियत यो राखेर। यसरी कहाँ कहाँबाट कहाँ कहाँ फाइल फ्लो हुँदै हजुरको अफिसमा आइपुग्यो भन्ने कुरो हिस्ट्री यसले ट्र्याक गर्छ। त्यसपछि हजुरहरूले केही चेन्ज गर्नुभयो भने चाहिँ जस्तो 50,000 रुपियाँ उसले दाबी गरेको छ, त्यसलाई चाहिँ 60,000 बनाउनु भयो भने फलानु अफिसले 50,000बाट 60,000 बनाएको यो डेटमा भनेर त्यसको हिस्ट्री सबै ट्र्याक गर्छ। त्यसैले कतिको अनुसन्धानकारी निकायले कति माग दाबी गरेको थियो, अभियोजनकारी निकायले त्यसमा के परिवर्तन ल्यायो, अदालतले त्यसमा डिसिजन दिँदा के चेन्ज ल्यायो, यो सबैको हिस्ट्री चाहिँ यो इतिहास भन्ने पेजले गर्ने गर्छ। अब त्यस पछाडि अझ एकचोटि यो प्रतिवादीको लिस्टमा गएर चाहिँ यहाँ जतिवटा प्रतिवादी यो फाइलसँग सम्बन्धित हुन्छन् ती सबै प्रतिवादीको नाम यो लिस्टमा आउँछ। हजुरले कुनै पनि प्रतिवादीको पछाडि गएर हेर्नुभयो भने त्यहाँ फेरि अहिलेको डिटेल सम्पत्ति लेखेको आईको बटन आउँछ, त्यसमा जानुहोला। त्यहाँ गइसकेपछि अब यो मान्छे हरिप्रसाद वर्मा भन्ने मान्छेको चाहिँ नगद या वैदेशिक मुद्रा कति चाहिँ रोका या नियन्त्रणमा लिएको छ, सवारी साधन कतिको लिएको छ, जग्गा कतिको छ, यसरी यसको यो व्यक्तिको सम्पूर्ण प्रपर्टी यो ठाउँबाट हजुरले ट्र्याक गर्न सक्नुहुन्छ। यसमा म एकैछिन पछि आएँ, यो चाहिँ प्रोसेसिङको कुरा भयो। तर अहिलेलाई चाहिँ हाम्रो दुईटा कुरा गरौँ। एउटा अनुसन्धानकारी निकायले पठाएको फाइलहरू चाहिँ हजुरहरूलाई जहिले पनि यो अभियोजनको लागि प्राप्त फाइल भन्ने लिङ्कमा आउँछ। यहाँ दुईटा फाइल आएको देखाएको छ र तर कतिपय फाइलहरू चाहिँ यो सफ्टवेयरको सुरुवात हुनुभन्दा अगाडि नै अनुसन्धानकारी निकायले अभियोजनको लागि हजुरहरूको अफिसमा पठाइसकेको हुन्छ। हो, ती फाइल चाहिँ हजुरहरूकै कार्यालयमा रहने हुनाले यो पुरानो डाटा प्रविष्टिमा गएर यहाँहरूले ती फाइलहरूको विवरण चाहिँ सिस्टममा हालिदिनुपर्छ, ताकि हजुरका रहेका फाइल जुन अब अदालततिर फरवर्ड हुन्छन् ती फाइल पनि हजुरकै पोइन्टबाट ओरिजिन भएर चाहिँ अदालततिर गयो भने चाहिँ एग्रिगेट रूपमा टोटल डेटा चाहिँ विभागले कलेक्सन गर्न सक्छ। त्यसले मैले एकैछिनलाई यो पुरानो डेटा प्रविष्टिमा पहिला यहाँहरूलाई लगेँ। फेरि एकचोटि दोहोऱ्याउँछु, अभियोजनको लागि प्राप्त फाइल भनेको चाहिँ अब आइन्दा अनुसन्धानकारी निकायले अभियोजनको लागि हजुरहरूलाई पठाउने फाइलहरू चाहिँ यसमा आउँछ। पछि हजुरहरूको रेगुलर बिजनेस चाहिँ यो अभियोजनको लागि प्राप्त फाइलबाट हुन्छ। तर हाललाई सुरुवातमा चाहिँ हजुरकै अफिसमा रहेका फाइलहरू चाहिँ यो पुरानो डेटा इन्ट्रीमा गएर हजुरहरूले इन्ट्री गरिदिनुपर्छ फर्स्ट टाइम चाहिँ। र जस्तो मानौँ हजुरको 10वटा फाइल छन् अहिले त्यहाँ होल्ड भएका भने ती 10वटा फाइल चाहिँ यहाँबाट हालिदिनु होला। अब आजको दिनदेखि अथवा जुन दिनदेखि सफ्टवेयर लागू हुन्छ त्यो दिनदेखि अनुसन्धानकारी निकायले फाइल पठाउँदा चाहिँ उनीहरूले फरवर्ड गरेको फाइल चाहिँ यो जहिले नै पहिलो मेनुमा आउँछ। र एक लटमा पुरानो डाटा इन्ट्री भइसकेपछि हजुरहरूलाई पछाडि यो पुरानो डाटा प्रविष्टि भन्ने मेनु हामी हटाइदिन्छौँ र सबै फाइलहरू हजुरहरूको यही अभियोजनको लागि प्राप्त फाइलमै आएर बस्छ। यसैबाट यहाँहरूले प्रोसेसिङ गर्ने हो। र अब जाउँ एकचोटि यो पुरानो डाटा प्रविष्टिमा, एकचोटि हजुरकै रहेका फाइलहरू चाहिँ कसरी इन्ट्री गर्ने त त्यो प्रोसेस हेरौँ। जस्तो पुरानो डाटा प्रविष्टिमा जाउँ र अब त्यहाँ कुनै मानौँ कुनै प्रहरी कार्यालयले चाहिँ अनुसन्धान गरेर हजुर कहाँ ल्याइदिएको छ भने त्यो फाइल त प्रहरीले त पठाइसक्यो, यहाँ कहाँ छ, त्यहाँदेखि यहाँले हालिदिनु पर्यो। यसको लागि पुरानो डाटा प्रविष्टिमा जाउँ र नयाँ प्रविष्टिमा क्लिक गर्नुहोला। यसले एउटा फर्म दिन्छ, सुरु दर्ता गर्ने निकाय को हो त। अब यहाँबाट जस्तो यहाँ मैले इलामकोमा छु भने म अब इलामै सर्च गर्छु। अथवा कुनै निकायबाट आयो मलाई, मानौ यो निकायबाट आयो, सुरु दर्ता कहिले भयो त, मानौ यो सुरु दर्ता त्यहाँ भएको रहेछ। त्यसपछि अभियोजन कसले गर्यो त, अभियोजन गर्ने निकाय पनि अब हजुरले त्यो कुन निकायले अभियोजन गरेर पठाएको हो त भन्दा हजुरको आफ्नो निकाय हो, त्यसमा उसले अटोमेटिकली हजुरको आफ्नै नाम दिएको हुन्छ। किन भन्दा दर्ता गर्यो सुरुमा अनुसन्धानकारी निकाय चाहिँ इलाका प्रहरी कार्यालय सर्लाही भयो, अभियोजनकारी निकाय हाम्रो निकाय भयो। त्यसपछि हाल पुगेको चरण के छ त भन्दा अभियोजनको चरणमा छ, सफ्टवेयरले आफै ट्र्याक गर्छ, यहाँले यहाँ डाटा इन्ट्री गर्नु पर्दैन। त्यसपछि अब मुद्दाको अलिकति विवरण, कुन प्रकारको कसुर हो त, जस्तो मानौ ठगीको कसुर रहेछ, उपप्रकार छ भने राख्ने हो, होइन भने यसले छैन भने यहाँ दिँदैन। अनि अनुसन्धानवाला संस्थाको दर्ता नम्बर कति हो त यो फाइलको, र अभियोजन गर्ने संस्था अथवा यहाँहरूको संस्थाको दर्ता नम्बर चाहिँ कति हो त, त्यो टाइप गर्नु। यहाँ चाहिँ ल चेक इस्यु भनेर लेखेँ मैले, अनि त्यसपछि यहाँ गएर चाहिँ चेक इस्यु डिटेल भनेर लेखेँ। यो मुद्दाको टाइटल के हो र त्यसको अलिकति थोरै संक्षिप्त बेहोरा लेखिदिएर हजुरले सेभ गर्नु पर्यो। त्यो भएपछि चाहिँ हजुरको त्यहाँको फाइल पहिला सेभ भएर यो लिस्टमा आउँछ। तर यसमा सुरु दर्ता कसले गर्यो, कहिले गर्यो, अभियोजन गर्ने निकायमा हजुरको आफ्नै अफिस आएको हुन्छ, यसलाई चलाउनै परेन। हाल पुगेको चरण यो अभियोजनको चरणमा छ, यो चलाउनै परेन। खालि कसुरको प्रकार, उपप्रकार, अनुसन्धानवाला संस्थाको दर्ता नम्बर, अभियोजन गर्ने संस्थाको दर्ता नम्बर अनि मुद्दाको टाइटल र मुद्दाको कैफियत थोरै विवरण राखेर एकचोटि यसलाई सेभ गर्नुहोला। सेभ गरिसकेपछि उसले के गर्छ भन्दा यो फाइलको अब मुद्दाको डिटेल यहाँनिर आयो। त्यसपछि दोस्रो पार्टमा लान्छ हामीलाई। दोस्रो पार्ट यो प्रतिवादीको पार्टमा लिएर आउँछ। अब यो प्रतिवादी हालिदिनुपर्छ यो फाइलसँग रिलेटेड। प्रतिवादीमा चाहिँ जस्तो व्यक्ति होस् अथवा संस्था के हो, व्यक्ति हो भने व्यक्तिको नाम, बुवाको नाम, हजुरबुवाको नाम, परिचय पत्र आदि टाइप गर्नुपर्छ। संस्थाको विरुद्धमा त्यो उजुरी भएको हो भने संस्था छान्न साथै संस्थाको नाम, दर्ता नम्बर, देश अनि संस्थाको ठेगाना, सम्पर्क नम्बर अनि कैफियत लेखेर प्रतिवादी एड गर्नुपर्छ। अब एउटा व्यक्तिले व्यक्तिको नाम जस्तो हरिप्रसाद भनेर लिएँ, बुवाको नाम एउटा केही राखौँ, हजुरबुवाको नाम केही राखौँ। त्यसरी परिचय पत्र नम्बर चाहिँ अब जस्तो नागरिकता परिचय पत्र नम्बर यति नम्बरको नागरिकता, अनि परिवर्तन गरेको नाम छ भने लेख्ने, होइन भने केही लेख्नु परेन। देश छान्नु, ठेगाना जस्तो मैले इलाम भने, सम्पर्क नम्बर कुनै एउटा अहिलेलाई राखिराखौँ। त्यसपछि कैफियतमा चाहिँ यसको मुद्दाको यो के अरे यो व्यक्तिको बारेमा फर्दर डिटेल केही लेख्नु छ भने लेख्नुहोस्, यो म्यान्डेटरी छैन। यसपछि प्रतिवादी सेभ गरिदिनुपर्छ। अब हेर्दै जानु होला, एउटा प्रतिवादी थपियो, फेरि अब अर्को प्रतिवादी पनि थप्नु पर्यो भने यहाँ अर्को प्रतिवादी थप्नुहोस् भनेर दिन्छ। यहाँ गएर हजुरले त्यसै गरी दोस्रो व्यक्ति हाल्नु, कतिजना प्रतिवादी चाहिँ यो फाइलसँग रिलेटेड छन् त्यतिजना प्रतिवादीहरूको डिटेल हालिदिनु होला। त्यसपछि अब तेस्रो स्टेपमा गएपछि अब सम्पत्ति थप्नुहोस् भनेर भन्छ। सम्पत्ति थप्नुहोस्मा जान साथै अब हाम्रो पहिला यहाँ
काम गरे
हजुर साउन्ड काम गरेको छैन,
धेरै ठाउँको
मेरो साउन्ड आएको छ कि छैन त हजुर?
आइरहेछ, आइरहेछ, हामी सुनिरहेछौँ।
ए हस् हस् हजुर। हामीले पहिलो स्टेपमा चाहिँ पुरानो डाटामा गएर फाइल हाल्यौँ होइन। नेक्स्ट स्टेपमा लगेपछि उसले प्रतिवादीहरू को को छन् त्यो हाल्ने ठाउँ राखिदियौँ। अनि अब पर प्रतिवादी सम्पत्ति हाल्नु पर्यो, त्यसलाई हजुरले थर्ड स्टेपमा आउन साथै यहाँ गएर चाहिँ
स्क्रिन आएन सर, स्क्रिन आएन हजुरको।
स्क्रिन आएन सर।
अनि हाम्रो नगेन्द्र सरले चाहिँ लिभ भएर जोइन हुनु त सर, साउन्ड आएको छैन अनि उहाँले त्यो साउन्ड नै
मेरो स्क्रिन आएको छैन सर?
के पनि आएन।
आएन सर स्क्रिन।
अहिले त आएको छैन।
अब आयो हजुर?
छैन।
छैन छैन, आएन।
के हो अहिले भर्खरै हराएको छ।
हो, भर्खरै अहिलेसम्म थियो।
यसरी स्टप सेयरिङ गरौँ, फेरि सेयर गरौँ हजुर। अब आयो हजुर?
आयो सर, आयो।
आयो।
आयो आयो।
अब म फेरि बिचमा हरायो, फेरि फिर्ता आयो है। जस्तो पुरानो डाटामा प्रविष्टिमा आयो होइन, अघि मैले
फेरि हरायो सर।
फेरि आएन सर, फेरि गयो सर।
फेरि आएन,
फेरि गयो सर।
के हो यो?
त्यसलाई अलिकति जुम पनि गर्नु पर्ला सर, अलिक सानो भएको छ, जुम पनि गर्नु।
पुरानो डाटामा गएपछि जुम हरायो कि जस्तो।
त्यो त जुमसँग रिलेटेड भएन। सेड यति नै।
ठिक छ।
अहिले आइरहेछ?
आएछ हजुर।
आयो सर, आयो।
अब जस्तो अघि एउटा थियो, मैले अहिले एउटा थपेँ नि हजुर। थपेपछि अब यो डेटमा हाम्रो ठगीको यो अहिले नयाँ थपियो, अनि त्यसपछि प्रतिवादी एउटा थपिएको छ। अब यहाँबाट हजुरले हेर्नुभयो भने चाहिँ यो पहिलोले चाहिँ त्यसको डिटेल हेर्नको लागि लान्छ, हजुरले अपडेट गर्नको लागि चाहिँ दोस्रो स्ट्याकको बटनमा क्लिक गर्नुहुन्छ, सम्पत्ति व्यवस्थापन भन्ने बटन छ, त्यो बटनबाट जानुपर्छ एकचोटि पुरानो एडिट गर्नको लागि चाहिँ। अब यहाँ प्रतिवादीहरूको नाम आउँछ, पहिलो प्रतिवादी छानियो, अनि नगद रकम भनेको छ। अब नगद रकममा चाहिँ जस्तो यहाँ हजुरको यहाँ जस्तो म एउटा दोस्रो प्रतिवादी पनि यसमा थपेर देखाउँछु। अब यही ठाउँमा चाहिँ हामीले एउटा प्रतिवादी पहिलो छ। यो पहिलो प्रतिवादीको नगद, सवारी साधन के के छ, हामीले नियन्त्रण अथवा जफतमा लिएर त्यो फाइलमा चाहिँ अनुसन्धानकारी निकायबाट उल्लेख भएर आएको त्यो त्यो प्रपर्टी चाहिँ हजुरले हालिदिनुपर्छ। जस्तै यो हरिप्रसाद भन्ने मान्छेको नगद रकम थप्नुहोस्मा क्लिक गर्नु, अनि रकम कति हो त, यति रकम, कुन देश हो, त्यो देश छान्नु। त्यसपछि त्यो देश अनुसार आजको राष्ट्र ब्याङ्कको सटै दर अनुसार कति हुन्छ त्यो तानेर यति रकम भनेर उसले ल्याइदिइहाल्छ। त्यसपछि रकम व्यवस्थापन हामीले धरौटी खातामा राखेको हो भने यो पठाएको ब्याङ्कको नामहरू थप्नु पर्यो, होइन नगद पठाएको भने चाहिँ नगद पठाएको भन्ने हो, यो ब्याङ्कको नाम छान्नु परेन त्यो अवस्थामा। त्यसपछि यसको मूल्य चाहिँ कति हो त, अब यहाँ जुन आएको छ त्यही नै हुने भयो। त्यसपछि यसलाई सेभ गरिदिन्छौँ। सेभ गरिदिइसकेपछि अब के भयो त हेर्नु त, नगद रकम यो हरि भन्ने मान्छेको नगद रकम चाहिँ एउटा कारोबार यो यति चाइनिज युवान चाहिँ यति बराबरको आयो। फेरि अर्को पनि करेन्सी छ भने, नगद गरिएको छ भने फेरि यो फर्म भर्ने, फेरि सेभ गर्ने। त्यसै गरी हजुरले जतिवटा नगद वा विदेशी मुद्राको नियन्त्रण गरिएको हुन्छ ती सबै यसमा एड गरिदिने। त्यही व्यक्तिको सवारी साधन पनि एड भएको छ भने सवारी साधनमा क्लिक गर्नु। त्यसपछि अहिले यहाँ छैन भनेर भनेको छ, एउटा सवारी साधन थपेर हेरौँ। धनीको नाम मानौ यो राखियो, सवारी नम्बर राखियो, यो कुन कार्यालयमा दर्ता भएको छ त त्यो कार्यालयको नाम लेखियो, अनि सवारी साधन के हो त त्यो सवारी साधन हालिदिनु। इन्जिन नम्बर छ भने राख्नु, कम्पलसरी छैन। च्यासिस नम्बर, अनि कुन कम्पनी हो, त्यसपछि यसको मोडेल के हो त्यो पनि राख्न मिल्यो। उत्पादन वर्ष कहिले हो त्यो राखिदिनु। परल मूल्य यसको कति पर्छ, मूल्य यति पर्दो रहेछ भनेर राख्नुभयो। त्यसपछि यसको अवस्था के छ, चालु छ कि मर्मत हुन सक्ने नहुने के छ त्यो हालिदिनु पर्यो। अनि बिमा माग दाबी छ भने त्यो राखिदिने, छैन भने म्यान्डेटरी छैन। त्यसपछि यसको टेन्टेटिभ अहिलेको बजार मूल्य कति छ त त्यो राखेर सेभ गरिदिनु भयो भने चाहिँ यसरी सवारी साधन पनि उक्त व्यक्तिको यसरी एड हुँदै जान्छ। र त्यस नगद एड गरियो, सवारी साधन एड गरियो, जग्गा छ भने जग्गामा जाने, अनि त्यसपछि थप्नुहोस् गरिसकेपछि हजुरको जग्गा धनीको नाम, ठेगाना, अनि यो जग्गा चाहिँ जग्गा मात्र हो कि घरसहित हो कि संरचनासहित हो कि त्यो छान्नु पर्यो। अनि कुन प्रदेशको, कुन जिल्लाको, कुन चाहिँ पालिकामा, कति नम्बर वडामा, सिट नम्बर, कित्ता नम्बर, अनि बिगा अथवा रोपनी कुन प्रणालीमा छ त। बिगा भन्नुहुन्छ भने तपाईँले बिगा टाइप, बिगा अथवा कट्ठा टाइप गर्न साथै उसले क्षेत्रफल वर्गमिटरमा अटोमेटिकली निकाल्छ। होइन रोपनी प्रणाली भन्नुहुन्छ भने हजुरले रोपनी प्रणालीमा जान साथै यो सुरुमा हामीले एकछिन, यदि रोपनीमा हामी छान्छौँ भने चाहिँ अनि त्यसको जति रोपनी जति भन्नुहुन्छ त्यो अनुसार चाहिँ उसले क्षेत्रफल अटोमेटिकली क्यालकुलेट गर्छ त्यस जग्गाको। त्यसपछि ब्याङ्क ब्यालेन्सको विवरण हाल्ने ठाउँ छ, त्यसमा जानुहोला, थप्नुहोस् ब्याङ्क ब्यालेन्स सहकारी विदेशी के हो त, अनि त्यो ब्याङ्क खाताको धनीको नाम, ठेगाना, कुन प्रदेश, कुन जिल्ला, स्थानीय तह कुन, अनि ब्याङ्क कुन ब्याङ्कको, कुन शाखाको खाता नम्बर कति, रकम कति, अनि बढे बढाएको सहित भनेर क्लेम गरेको छ कि अथवा छैन, सहित छ कि बाहेक छ त्यो पनि छान्नु होला। अनि रकम कति हो त्यो रकम लेख्ने, अनि त्यसपछि अनुमानित मूल्य राखेर सेभ गरिदिने होइन। त्यसै गरी ब्याङ्कको लकरको विवरण हाल्ने ठाउँ छ, यसमा पनि एड गरिदिने। अनि ब्याङ्कमा, सहकारीमा, विदेशी ब्याङ्क कहाँको लकर हो त, अनि त्यो धनीको नाम, अनि कुन ब्याङ्कमा, कुन शाखामा, लकर नम्बर कति, लकर सङ्ख्या कति, अनि निजी सम्पत्ति हो भने क्लिक गर्नु पर्यो, अनुमानित मूल्य हालेर सेभ गरिदिनु पर्यो। यसै गरी सेयरको, बहुमूल्य धातुको, IT उपकरणको, कम्पनीको, अन्य सम्पत्तिको जुन जुन कुरा चाहिँ यो व्यक्तिको जुन जुन एसेटहरू चाहिँ हाम्रो के अरे जफत के अरे रोका अथवा नियन्त्रण राखिएको छ, ती ती प्रपर्टीहरू यो यो प्रपर्टी हुन् भनेर हजुरले यी मोडुलहरूमा डाटा भरेर चाहिँ सेभ गरिदिनुपर्छ। त्यो सेभ गरिसकेपछि हजुर पहिलो अब यिनको लिस्टमा जाउँ। लिस्टमा जान साथ हामी पुरानो डाटा प्रविष्टिमा छौँ। अब एडिट गर्नको लागि हामी यहाँबाट गएर सम्पत्तिहरू थप्न सक्ने भयौँ। त्यसपछि अब होइन यो फाइललाई चाहिँ हामीले कतै पठाउनु पर्यो भने त्यस्तो अवस्थामा चाहिँ हामीले यो डिटेल बटनमा जान्छौँ, एकचोटि रिचेक गर्छौँ के के छ। यसको पूर्ण प्रोफाइलमा गएर हेर्नुभयो भने चाहिँ यसले यो सबै देखाइन्छ हामीले इन्ट्री गरेको अघि यो डाटाहरू। माथिपट्टि मुद्दाको विवरण के हो, त्यसपछि प्रतिवादीको नाम, पहिलो व्यक्ति, दोस्रो व्यक्ति छ भने यहाँ तलपट्टि दोस्रो ब्लक आउँछ, अनि पहिलो व्यक्तिको कुन कुन प्रपर्टीहरू छ, कति कति प्रपर्टीहरू छ भन्ने कुरोको डिटेल दिन्छ। र त्यसै गरी यहाँ जुन जुन प्रपर्टीहरू चाहिँ उक्त व्यक्तिको त्यहाँ जफतिया नियन्त्रण गरिएको हुन्छ, रोकाइ नियन्त्रण गरिएको हुन्छ, त्यो विवरण सबै यो ठाउँमा आउँछ। र यसरी हजुरले त्यहाँ हजुरको अफिसले फाइनल गरिसके पछाडि त्यसपछि अनि यसलाई चाहिँ पिडिएफमा प्रिन्ट गरे पनि भयो अथवा एक्सेलमा निकालेर सेभ गर्न पनि सक्नुहुन्छ, यसलाई प्रिन्ट गरेर राख्न पनि सक्नुहुन्छ। यति गरिसकेपछि अब फरवर्ड गरेर अदालतमा पठाउनु पर्यो भने चाहिँ पठाउनुहोस्मा जाने हो। अनि मुद्दा दर्तामा पठाउने हो भने मुद्दा दर्ता भन्नु यहाँ अदालतको लिस्ट आउँछ। मैले अहिले मुद्दा दर्ता भने इलाम जिल्ला अदालत आयो। अनुसन्धानमा फिर्ता पठाउने भन्यो भने इलाम यो अनुसन्धानकारी निकायहरूको विवरण आउँछ, कहाँ पठाउने हो त्यो छानेर सर्च गर्न सक्नुहुन्छ। अहिले मुद्दा दर्ता भन्यो, त्यसपछि
जिल्लामा पठाउँछ, जिल्लाले अदालत छ।
हजुर
अनि उच्चले के गर्ने, उच्चले लाई पनि पठाइदिने।
हजुर
अनि उच्चले पनि त्यो खोलेपछि त्यो मुद्दाको ठ्याक्क आउँछ।
हजुर, जस्तो मुद्दा दर्ता भन्न साथै मुद्दा दर्ता भनेको त अदालत हो, अदालतमा पठाइन्छ।
अदालतले फैसला गर्ने, अदालतले फैसला गर्दाखेरि के गर्ने,
त्यो जिल्लामा अदालतको लेभलमा जुन जुन अफिस छन् तिनको लिस्ट आउँछ।
दखल गर्ने गरेको छ भने सदर गरेको छ भने सदरले दखल हुने छैन।
अनि त्यसपछि यसमा हजुरले विवरण लेख्नु अनि पठाउनुहोस्मा क्लिक गरिसकेपछि एकचोटि उसले फाइनल चेक गर्न दिन्छ, हेर्नु है,
त्यो फेरि सल्लाह गरौँ।
उच्चलाई झन् बढी जिल्लालाई बढी
फाइनल चेक गर्न दिन्छ। हजुरलाई सबै मुद्दाको बेसिक विवरण आउँछ।
हामीले जिल्लाको पनि हेर्न पाउने
अनि त्यसपछि प्रतिवादी वाइज नगद, वैदेशिक मुद्रा, सवारी साधन के के छ त त्यो सबै यसरी डिटेल देखाउँछ।
जिल्लाले पठाइदिन्छ। यो जस्तै एउटा मुद्दा धुलको मुद्दा भयो होइन, दर्ता गरे अनि इन्ट्री गरे होइन, इन्ट्री गरिसकेपछि अनि अदालतले पनि पठाइदिन्छ, उच्च सरकारी वकिलालयले पनि पठाइदिन्छ। अनि यहाँ अहिले खोल्नु त्यो ठ्याक्क देखिन्छ। त्यो देखिएपछि
सर म्युट भएन।
सर, तपाईँको साउन्ड आयो, साउन्ड आयो।
हजुर,
त्यो पनि राख्नु पर्यो। सफ्टवेयर हो, जसले पनि जताबाट प्रयोग गर्न पायो।
जताबाटै प्रयोग गर्न पायो।
ए उच्च सरकारीमा चाहिँ यस्तो हो सर, त्यहाँ म सरलाई देखाउँछु है त। जस्तो उच्च सरकारीमा पठाउनु पर्यो भने चाहिँ कस्तो हुन्छ भने हजुरले त्यो पर्टिकुलर फाइललाई पठाउनै पर्ने भयो भने यहाँ जब पठाउनुहोस्मा जानुहुन्छ नि, उच्च सरकारीमा त मुद्दा दर्ता गर्ने होइन, यो त अन्य कुनै निकायमा पठाउने हो। त्यो छानिसकेपछि यहाँबाट तपाईँले त्यो अफिस छान्न सक्नुहुन्छ कहाँ पठाउने हो। यदि मुद्दै दर्ता गर्ने हो भने चाहिँ मुद्दा दर्ता भन्नु अदालतको लिस्ट दिन्छ, होइन अन्य निकायमा पठाउने हो भने चाहिँ अनुसन्धान निकायमा फिर्ता पठाउने भन्ने यो भएपछि तपाईँले उच्चकोमा पठाए पनि अथवा प्रहरी कहाँ पठाए पनि यहाँबाट तपाईँले सेन्ड गर्न सक्नुहुन्छ। त्यो भएपछि मुद्दा दर्ता भयो भनेर जाँदैन। उक्त ठाउँमा हजुरले फरवर्ड गरिसकेपछि हजुरको चाहिँ सेन्ड भएको फाइलको लिस्टमा गएर बस्छ भने अब त्यो नयाँ अफिसको लागि चाहिँ अभियोजनको लागि प्राप्त फाइलको लिस्टमा आएर त्यो फाइल बस्छ। फरवर्ड चाहिँ अपवर्ड डाउनवर्ड दुइटै गर्न सकिन्छ।
जिल्लाले उच्चमा पठाइदियो भने भाइ पनि त्यो फाइल खोलेर।
हजुर, अब अहिले चाहिँ मैले इलाम जिल्लाको अभियोजनकारी निकायको दृष्टिकोणले इलाम जिल्ला अदालत भनेर आयो होइन। अब अख्तियार छ भने विशेष अदालत भनेर आउला। त्यसरी कार्यालयको नेचर हेरेर फरक फरक आउँछ। अदालतले फरवर्ड गर्ने बेलामा चाहिँ सर्वोच्च अदालत अथवा उच्च अदालततिर फरवर्ड गर्न सक्छ। अहिले हाम्रो अभियोजन गर्ने निकायको ठाउँबाट चाहिँ हामी या त अनुसन्धानकारी निकायलाई पठाउँछौँ अथवा अन्य निकायलाई पठाउँछौँ या त अदालतमा पठाउँछौँ। दुईवटा अप्सन हामीलाई उपलब्ध छ। यदि मुद्दा दर्ता गर्नु अदालतमा पठाउने हो भने हजुरले त्यसलाई फरवर्ड गर्ने टाइममा चाहिँ मुद्दा दर्ताको लागि फरवर्ड भन्नु पऱ्यो, त्यसपछि अदालतमा पठाउने होइन, अनुसन्धानै गर्ने प्रयोजनमा अर्को ठाउँ पठाउने भने चाहिँ अनुसन्धान निकाय छान्नु, त्यो भएपछि कुन निकायमा पठाउने भन्ने कुरो लिस्ट आउँछ, हजुरले त्यहीँबाट पठाउन सक्नुहुन्छ।
सर, यो हाम्रो अदालत र अनुसन्धान निकाय मात्र होइन, हामीले त अब मुद्दा फैसला भइसकेपछि यो मिसिलहरू त उच्च अदालत पनि, उच्च सरकारी वकिल कार्यालय पनि पठाउनुपर्छ।
यसरी
अनि त्यहाँ पठाउनु पर्दा चाहिँ कसरी गर्ने?
फैसला भइसकेपछि हजुरले पठाउनु पर्दैन सर। फैसला भएपछि अदालतको युजरले फरवर्ड गर्छ।
पर्दैन? ए हस् हस्,
हजुरहरूको काम भनेको त कि त तपाईँ अब अनुसन्धान फेरि रि गर्नुहोस् यहाँनिर अलिकति पुगे जस्तो लागेन भन्ने हजुरले अनुसन्धानकारी निकायलाई ब्याक पठाउने एउटा कुरा भयो होइन सर।
हजुर।
त्यसपछि उहाँले अनुसन्धान कम्प्लिट गर्नुहुन्छ, फेरि हजुर कहाँ सबमिट गर्नुहुन्छ। होइन, अब सबै ठिक छ, हजुरले अब त्यहाँ थपघट सम्पत्तिहरूमा चाहिँ केही थपघट गर्नुपर्ने डाटा चेन्ज गर्न सक्नुहुनुभयो, त्यसपछि हजुरले भनेको अदालतमा फरवर्ड गरिदिने हो।
ए
अनि अदालतले कहाँ कहाँ पठाउने, अदालतको पार्टबाट गर्छ सर। त्यसरी फ्लो बनाएको छ।
जस्तो मुद्दा नचलाउने निर्णय गर्नु पर्यो, अब त्यो उच्चबाट निकासा नआउन्जेल त सम्पत्ति होल्ड हुनुपर्छ, त्यो केसमा चाहिँ फरवर्ड गर्न मिल्छ कि मिल्दैन भन्ने कुरो नि सर।
ए सरकारी वकिल कार्यालयमा फाइल पठाउँदा पठाउनु पऱ्यो।
त्यो केसमा त हजुरहरूकै बसिरहन्छ, अनि त्यहीँनिर निर्णय इन्ट्री गर्ने ठाउँ दिएको हुन्छ। म आउँदैछु सर त्यहाँ। हजुर।
सर,
हजुर,
यो हाम्रो उच्च सरकारी वकिल कार्यालयले पनि उच्च अदालतबाट कुनै सम्पत्ति रोक्का हुँदैन या जफत हुँदैन भनेर सफाइ देला या सदर गर्ला, जिल्लाले जफत गरेको सदर गर्ला। हामीले पनि त रेकर्ड राख्नु पऱ्यो त। उच्च सरकारी वकिल कार्यालयले, त्यसपछि आएर महान्यायाधिवक्ताको कार्यालयले पनि राख्नु पर्यो। अनि त्यो सबै जिल्लाबाट फरवार्ड भएर आउने हो कि?
त्यो चाहिँ म यसको फ्लो फेरि भन्छु है सर, रिपिट गर्छु। हजुरहरूको के हुन्छ भन्दा यो अभियोजनको लागि प्राप्त फाइल भनेको छ नि सर, हो यो अभियोजनको लागि प्राप्त फाइल भनेको चाहिँ तलको निकायबाट हजुरलाई फरवर्ड भएका फाइलहरू भए।
त्यो जिल्ला सरकारी वकिल कार्यालयले आउँछ।
जिल्ला सरकारी, अहिले म जिल्ला सरकारी वकिल कार्यालयको लेभलमा छु है सर, यो स्क्रिनमा चाहिँ
हजुर।
होइन। अनि यो जिल्ला सरकारी वकिल कार्यालयका अहिले तिनवटा फाइलहरू आएको रहेछ यहाँ, बुझियो।
हजुर।
जसमध्ये एउटा त पहिले आएको, हामीले यहाँ पुरानो डाटाबाट इन्ट्री गरेको फाइलहरू हो होइन सर, त्यो फाइल एउटा भयो। बाँकी दुईटा चाहिँ फरवर्ड भएर आएका फाइलहरू छन्। अब अहिले यो टेस्ट डाटामा त हजुरको अख्तियारको नाम पनि आयो होला, अख्तियारले इलाम त नपठाउला, तर मैले टेस्ट गर्दाखेरि अब कुनमा पठाउने झुकेर थाहा नभएर पठाएको हुनसक्छ। के हो, क्लिकै हुन्छ त,
अख्तियारको चाहिँ नपठाएर अर्को पठाउनु पर्यो, किनभने अख्तियारले सिधै अदालतमा।
अर्को पठाउनु पर्यो हजुर, अहिले यहाँ पठाउँदैन। अब यहाँ जस्तो अभियोजनको लागि प्राप्त फाइल भनियो नि सर, त्यसमा चाहिँ यो फाइल कहाँबाट आयो भन्ने कुरो नि देखिन्छ। अनि यसको डिटेल हेर्नको लागि चाहिँ हजुरले यहीँबाट हेर्ने हो। त्यसमध्ये कुनै जस्तो यो हरिप्रसाद शर्मा भन्नेको यहाँ डिटेलमा जान साथै हजुरले यहाँ त नगद यति देख्नुभयो नि त, ल 45,000को पठाएको रहेछ होइन, होइन यो त 44,000 मात्रै हो भन्ने हजुरको फाइन्डिङ भयो भने यो फिगरलाई हजुरले के गरिदिनु भयो त भन्दा 44,000 बनाइदिनु भयो। यहाँ चाहिँ हजुरको त्यहाँको आवश्यकता अनुसार मोडिफाई गर्न सकियो। जस्तै यसलाई 44,000 बनाउनु भयो, 44,000 बनाइसके पछाडि यसलाई हजुरले जब सेभ गर्नुहुन्छ नि, सेभ गरिसकेपछि के हुन्छ त भन्दाखेरि यसको अब हिस्ट्री हामी हेऱ्यौँ भने यहाँनिर यो इतिहास भनेर आयो, तिनवटा डाटा चेन्ज भएको भेटियो। यो टेस्ट प्रोसिक्युसन अफिसले यसको अमाउन्टलाई चाहिँ 45,000बाट 44,000 बनायो होइन। त्यसपछि यहाँ हामीले जे जे अपडेट गरेका हुन्छौँ त्यो सबै अपडेट भएको फिगरहरू चाहिँ यसरी यो यो कुरा चेन्ज भएको छ भनेर हिस्ट्री यहाँ बस्छ। प्रोग्रेस हिस्ट्रीमा कहाँबाट कहाँ आयो भन्ने कुरो ट्र्याक बस्छ। निर्णय भएपछि निर्णय यहीँ हेर्न पाइन्छ। त्यसपछि प्रतिवादीहरूको डिटेल र प्रत्येक प्रतिवादीको सम्पत्तिको डिटेल चाहिँ यही डिटेल बटनमा गएर हामी हेर्न सक्छौँ। यहाँबाट प्रत्येक सम्पत्ति कति छ भन्ने कुरो यसैबाट हेर्न सक्छौँ। अब त्यस पछाडि यो यसलाई फरवर्ड गर्ने उद्देश्यको लागि मात्रै हामी यहाँ जाँदैछौँ। फरवर्ड गर्नको लागि चाहिँ जुन फरवर्ड गर्ने हो यहाँ माथि, यहाँ भोलि गर्दा हजुरको धेरैवटा फाइल हुन सक्छन्। त्यस्तो छ भने हजुरले आफ्नो उसको फाइल नम्बरबाट, दर्ता नम्बरबाट यसरी तुरुन्तै यहाँ माथिबाट सर्च गर्न सक्नुहुन्छ। त्यो फाइलमा पुग्नु, डिटेल हेर्नु, एकचोटि रिचेक गर्नु, त्यसपछि पूर्ण प्रोफाइल प्रिन्ट गरेर निकाल्नुहुन्छ भने त्यो निकाल्नु, त्यो सबै ठिक छ भने चाहिँ अनि हजुरले पठाउनुहोस्मा गएर चाहिँ मुद्दा दर्तामा पठाउनुहोस्, कहाँ पठाउने फलान ठाउँमा, कैफियत केही लेखेर पठाउनु। त्यसपछि एकचोटि फाइनल चेक गर्नु दिन्छ। त्यो चेक गर्नु दिइसकेपछि चाहिँ अब हजुरले पुष्टि गरी पठाइदिने। त्यति भएपछि चाहिँ यो फाइल के भन्छ, यो फरवर्ड भयो, अब डाटा इन्ट्री लक, अब हजुरलाई डाटा इन्ट्री गर्न दिँदैन त्यो फाइलमा, जम्मा दुईवटा फाइल हाम्रो बाँकी भयो। अनि त्यसको पछाडि के भयो भन्ने हिस्ट्री ट्रेसिङको लागि चाहिँ यो सम्पत्ति विवरण जानुभयो भने यहाँबाट गर्न सक्नुहुन्छ, यहाँबाट रिपोर्टहरू सबै हेर्न सक्नुहुन्छ। जस्तो हाम्रो भनौँ न, यो हाम्रो अफिसको नाम मात्रै छानेर प्रतिवेदन हेर्नुभयो भने त्यो अफिसबाट, ए अहिले त यसको अगाडि भएको छैन, अरू कुनैको हेर्नु पर्यो, अथवा कसुर वाइज हेर्न सकिन्छ। र अभियोजन लागि प्राप्त फाइलहरू चाहिँ यहाँ छ। यही फाइललाई हजुरले रिचेक गरेर आवश्यक एडिटिङ गरेर यसलाई फरवर्ड गरिदिने हो। अहिले सुरुमा एकचोटि चाहिँ पुरानो डाटा प्रविष्टिमा जाने, नयाँ प्रविष्टि गर्ने, फाइल हाल्ने, त्यस पछाडि त्यो फाइलको यो डिटेलमा गएर प्रतिवादीहरू हालिदिने, अनि त्यसको प्रतिवादीको डिटेलमा गएर चाहिँ यो विभिन्न प्रपर्टी कति कति चाहिँ रोका या हाम्रो नियन्त्रणमा लिएको त्यो सम्पत्तिहरू चाहिँ एड गरिदिने र अन्तमा गएर यो फाइललाई चाहिँ फरवर्ड गरिदिने। हजुरको कामबाट चाहिँ रोलमा त्यति कामहरू छ। त्यसैले अहिलेको लागि पुरानो डाटामा गएर हालिदिनु आफूसँग भएको, पछिको लागि भने यो अभियोजनको लागि प्राप्त फाइलमै जसले पठाउँछ सबै फाइलहरू यसमा आउँछ। हजुर
सर, एउटा कुरो सोधौँ म।
हजुर सर।
अनि अभियोजन गर्ने अनुसन्धान गर्ने निकायले अभियोजन गर्ने निकायलाई फरवार्ड गर्ने भयो।
हो,
अभियोजन गर्ने निकायले अभियोजन गरिसकेपछि के के संशोधन हुन्छ, संशोधन गरेर अनि अदालतमा फरवार्ड गर्ने भयो।
अदालत, हजुर।
अनि त्यसलाई अभियोजन गर्ने निकायले आफ्नो मातहत उच्च सरकारी वकिल कार्यालयमा पनि पठाउनु पर्यो, महान्यायाधिवक्ताको कार्यालयमा पनि पठाउनु पर्यो। भोलि त्यो फाइल उच्चमा पनि पुग्ला, उच्चबाट फेरबदल पनि होला, त्यहाँ सदर पनि होला। अनि उच्चले पनि त त्यही फाइल खोलेर अनि त्यसैमा इन्ट्री गर्न पर्ने होला। अनि त्यो फाइल भोलि 10 5 वर्षपछि महान्यायाधिवक्ताको कार्यालयमा पुग्ला, अनि सर्वोच्चबाट सदर होला, अनि सर्वोच्चले पनि ओके गराउनु पर्यो, के अरे महान्यायाधिवक्ता कार्यालयले पनि।
यो प्रत्येक ठाउँको युजरले नेक्स्ट ठाउँमा पठाउँछ सर। जस्तो हजुरले अदालत पठाउनु भयो होइन सर?
हजुर हजुर,
अब फाइल त अदालतमा गयो नि त।
गयो।
अब त्यो अदालतले निर्णय केही गर्यो भन्छ, त्यो अदालतको युजरले चाहिँ कहाँ पठाउने त त्यो ठाउँ पठाइदिन्छ।
हजुर।
त्यसरी घुम्छ।
ए
हजुर काम भनेको रिसिभ गरेको कुरा मलाई अभियोजनको लागि प्राप्त फाइलमा आउँछ, त्यसलाई म एकचोटि त्यो फाइलको डिटेल हेर्छु, त्यो डिटेल हेरेर प्रतिवादीहरूको लिस्टमा गएर प्रतिवादीको डिटेल, त्यसको नि सम्पत्तिहरू चेक गर्छु, केही छ चेन्ज गर्नुपर्ने भने त्यसलाई एडिट गर्छु, एडिट गरेर अन्तमा सबै फाइनल भइसके पछाडि चाहिँ त्यो फाइललाई फरवर्ड गरिदिने काम मात्रै हजुरको।
अनि अहिले उच्च सरकारी वकिल कार्यालयको काम भएन।
उच्च सरकारी वकिल कार्यालयलाई फरवर्ड भयो भने त्यहाँ हजुर कहाँ भएको फाइलहरू त अहिले केही फाइल त हजुर कहाँ होल्ड भएर बस्या होला नि त कुनै कामले हो।
हजुर हजुर।
त्यसको लागि पुरानो डाटा प्रविष्टिमा जानु, नयाँ प्रविष्टि गर्नु, ती फाइलहरू हालिदिनु होइन सर?
उम्, उम्,
त्यसपछि त्यो फाइललाई हजुरले यहीँनिर फरवर्डको बटन दिएकै छ,
उम्,
अनि फरवर्ड गर्नु, अनि कसलाई पठाउने हो त्यो पठाउनुहोस्मा जानु। अब उच्च अदालतमा मुद्दा दर्ता गर्ने हो भने या त अब अहिले यो जिल्लाको लेभलमा दिएको हुनाले जिल्ला अदालत आयो होइन सर? अब उच्च सरकारी वकिल कार्यालय बनाउने हो भने हजुरको जुन जिल्ला जुन क्षेत्रमा पठाउनु पर्ने हो त्यो अदालतको नाम आउँछ यहाँ, त्यसपछि त्यो अदालतमा पठाइदिने।
उम्। उम्।
हजुरको काम पनि त्यही नै हो। हजुर कहाँ भएको फाइललाई पुरानो डाटामा गएर हालिदिने, त्यसपछि फरवर्ड गरिदिने काम सरले गरिदिनु पर्यो। र सरलाई अरूले पठाएको फाइल छ भने चाहिँ यो अभियोजनको लागि प्राप्त फाइलको लिस्टमा हजुरलाई त्यो ठाउँमा आउँछ, अनि त्यसलाई चेक गरेर अनि फेरि काम चाहिँ हजुरको फरवर्डै गरिदिने हो।
अब हामी उच्चले काम गर्दाखेरि जिल्लाले जति जति पठाउँछ फरवार्ड गर्छ त्यति
हजुर
सर एउटा जिज्ञासा है सर।
काममा।
हजुर सर,
एउटा जिज्ञासा थियो सर।
भन्नु नि सर।
हजुर, जस्तो अब कतिपय चाहिँ के हुन्छ भने अनुसन्धान निकायबाट जफतको लागि भनेर त्यहाँ इन्ट्री भएर आउँछ होइन सर?
हजुर हजुर।
आएपछि ती कुराहरू जफत लिनु नपर्ने हुन्छ, जस्तो लागु औषध सेवनमा पनि
हो, त्योको लागि चाहिँ म देखाउँछु सर। त्यसको लागि त फिर्ता गरिदिने पनि त भन्नुपर्ने हुनसक्छ नि होइन?
अब हाम्रो प्रहरीको लिने भनेर हालिदिनुहुन्छ उहाँहरूले, अब त्यो जफत हामी लिँदैनौँ, त्यसलाई हटाउनलाई चाहिँ के गर्नुपर्छ?
त्यही एडिट छँदैछ त हामीले गर्ने त्यही।
हटाउनलाई एडिट गर्ने, जिरो गरिदिने नि सर त्यो त।
ए ए ए ए हस् हस्, thank you.
यहाँ अलि Internet अलि स्लो भएर दुःख दियो सर, एकैछिन है, यहाँ म क्लिक गर्दैछु। हजुर
सर म बर्दियाबाट बोल्दैछु है सर।
हजुर सर।
बर्दियाबाट।
हजुर हजुर।
यो कसूरजन्य सम्पत्तिको हकमा सरकारी वकिल कार्यालयको अनुसन्धानको सुरुवातदेखि नै के के कुरामा चाहिँ मुख्य भूमिका हुन्छ सर?
अनुसन्धानको सुरुवातमा सरकारी वकिलको खासै रोल केही पनि हुँदैन, होइन सर?
हजुर।
जस्तो प्रहरीले अनुसन्धान गर्यो भने प्रहरीले त त्यो मुद्दा सबभन्दा पहिला फाइल उठाउने काम प्रहरीले गर्छ, अनि त्यो फाइलमा को को आरोपित छन् तिनलाई लिस्टिङ गर्ने काम प्रहरीले गर्छ। हिजोको ट्रेनिङमा हामीले उहाँहरूसँग त्यही छलफल गऱ्यौँ र प्रत्येक आरोपीको के के सम्पत्ति चाहिँ उसले नियन्त्रण या जफत के अरे रोका गर्ने चाहिँ रोका गरेर अनि अभियोजनको लागि पठाउने गर्छ, त्यो सबै बेस डेटा आदि काम प्रहरीले दिन्छ, होइन सर? हजुरको त्यसमा केही पनि रोल हुँदैन। खालि हजुरको के मात्रै रोल हुन्छ त भन्दा जब प्रहरीले जिल्ला सरकारी वकिल कार्यालय बर्दियामा फाइल पठाउँछ, त्यसपछि हजुरले लगइन गरिसकेपछि चाहिँ हजुरको यो अभियोजनलाई प्राप्त फाइलहरू पढ्ने। यो क्लिक नै भएन सर।
हजुर, के कुरा रोक्यो?
सर एक होइन सर, यहाँ क्लिकै भएन, के भयो? यो अभियोजनको लागि प्राप्त फाइल भन्ने हुन्छ नि सर मेनु, त्यो इमेलमा इनबक्स आए जस्तो त हो नि यो।
हजुर।
त्यसमा क्लिक गरिसकेपछि अनि फाइलको लिस्टमा जाने हो, होइन सर? अनि त्यो लिस्टमा गएर हजुरले डिटेल हेर्ने हो पहिला।
हजुर। हजुर।
अनि त्यो डिटेल एकचोटि म फेरि पेज रिलोड गर्छु सर, मेरो इस्यु आयो, मैले एकचोटि फेरि खोलेँ है सर।
हजुर।
यसबाट लोड गरौँ।
यो सुन्ने सबैलाई काम लाग्छ।
किन स्लो भयो सर?
ए के भयो म्याडम, यता आउनुहोस् त। This site can not be reaches हुन्छ कि माउस घुमिरहेछ।
फेरि this site can not be reach भन्नु सर।
सुन्नुहोस् एकछिन पढ्नुहोस्।
इन्टरनेट हो कि जिआइडिसी फेरि ढलेको फेरि एकैछिन सर, यहाँ म साइट हेर्दैछु, गभर्मेन्ट साइटै चलाए।
अनलाइन गर्ने अझ हाम्रो इन्फ्रास्ट्रक्चर पुगेको
जेडिसी नै खोइ हो, फेरि चल्यो सर। सो एमओएचए मोहा चलेको छ कि छैन त?
कति दिने रहेछ?
कुन भयो?
अहिले हजुरले भने
थाहा छैन, त्यहाँ चिठी मलाई जिमेलमै हाल्दिनँ भनेर भनेको मैले मेल पठाइदिएँ, त्यहाँ आउँछ।
एकैछिन अघि जस्तै समस्या आयो फेरि जेडिसीको।
सर म चाहिँ त्यो इन्तजारमा छु है सर हजुरको जिज्ञासाको।
एकदम सर, म यहाँ साइट चल्न साथ देखाउँछु, तर यहाँ के गर्ने?
ए, यो मेरो र हजुरको कन्भर्सेसन सुन्ने सबै सरकारी वकिलहरूलाई यो काम लाग्ने छ होइन सर?
हजुर सर।
त्यसो हुनाले मैले इन्तजार गरेर पर्खिरहेको
एकदमै सर। जस्तो अनुसन्धान गर्ने निकायले त बेस डेटा त सबै हालिदिएको हुन्छ नि त, होइन सर?
हजुर।
त्यो बेस डेटा हालिसकेपछि त हजुरले त नयाँ डाटा त इन्ट्री गर्नु परेन त्यसमा, खालि हजुरलाई फाइलको रूपमा आउने हो होइन? तर
हामीलाई के हुन्छ भने सर, निर्देशन दिने बेला नै हुन्छ, ऊ चाहिँ ऊ अस्पष्ट भयो भने अनुसन्धान गर्ने निकाय चाहिँ प्रहरी
हजुर
होइन। अब यहाँनिर के हो त भन्दाखेरि जस्तो त्यो अनुसन्धानको क्रममा आयो 3 ग्राम लागु औषधमा एउटा मोटरसाइकल चाहिँ चलाउँदै आयो चाहिँ, अब मानव चाहिँ त्यो मोटरसाइकललाई चाहिँ के गर्ने भन्ने कुरा हुन्छ होला होइन?
हो।
त्यो अहिलेलाई चाहिँ उसले अनुसन्धानमा
प्रहरीले त नियन्त्रणमा लिएर पठायो।
हो। अनि नगद रुपियाँ पनि हुन्छ, मोबाइल पनि हुन्छ होइन?
हजुर।
हो। अनि सम्पत्ति रोक्काका कुराहरू नै त्यसले ल्याउँछ होइन?
हो सर।
अब त्यसपछि अब हामीले त्यो आवश्यकता नदेख्ने भयो भनेपछि मुद्दा चलाउँदाखेरि
त्यसैलाई फिर्ता भन्न सक्नुहुन्छ तपाईँहरूले मजासँग।
फिर्ता हुन सक्छौँ, त्यहाँसम्म मात्रै रोल भयो एउटा। अनि दाबी लिने भएपछि हामीले दाबी लिने होला।
हो, दाबी लिनु भएपछि चाहिँ कस्तो हुन्छ भने त्यो मोटरसाइकल चाहिँ ल दाबी लिनु नै पर्ने भयो। दाबी लिनु पर्ने भयो भने चाहिँ हजुरले त्यो व्यक्तिको त्यो मोटरसाइकल सवारी साधनमा गएपछि त त्यो मोटरसाइकल लिस्टमा आएको हुन्छ नि। हो, त्यसैमा क्लिक गरेर चाहिँ त्यसको डिसिजनलाई
अब एउटा अस्पष्ट कुरा के छ भने राष्ट्रिय निकुञ्ज सम्बन्धी मुद्दा अनि वन सम्बन्धी मुद्दाहरूमा 2033 सालमा बनेको थियो।
हजुर
अब यदि चाहिँ कुनै वस्तुहरू बरामद गर्नुपर्ने भए भन्छ, कुकुर जस्तो वस्तु भयो भने चाहिँ मारिदिने भन्छ होइन। त्यो होइन, मोबाइल सोबाइल केही भन्ने आउँदैन। यो पछिल्लो प्रविधि र विकासको बारेमा होइन।
हजुर।
हो, यी कतिपय कुराहरू सस्पेक्ट नै रहेका हुन्छन् होइन।
हजुर।
त्यसले गर्दाखेरि यो हामीले प्रहरीको मात्रै भर नगरेर निर्देशन समेत दिनुपर्ने भावनाले र त्यो अभियोग साथ लगाउनु पर्ने। अब फैसला भइसकेपछि आउने जानकारी त बेग्लै कुरा भयो, अभियोगमै लिँदाखेरि यी कुराहरू हामीले खुलाउनै पर्ने भयो होइन।
हजुर।
त्यस कारण मैले सरलाई कहाँ कहाँनिर रोल भूमिका हुन्छ भनेर सोधे हो।
ए हजुर, जस्तो प्रपर्टीलाई चाहिँ हामीले क्याटेगोरीमा बाँडेको छौँ होइन, जस्तो हजुरको मोबाइल सोबाइल छ भने हजुरहरूले त त्यसलाई त केही न केही एक्सन त नियमअनुसार लिइराख्नु भएकै छ नि त।
अँ।
हो, त्यसको लागि चाहिँ त्यहाँ IT उपकरणहरू अनि अन्य सम्पत्ति भन्ने क्याटेगोरी राखिदिएको छ क्या सर।
अँ।
अब जस्तो हजुर प्रहरीले चाहिँ लागु औषध र मोटरसाइकल पठायो, अनि बिचमा मोबाइल पनि अथवा ल्यापटप पनि त्यो मान्छेसँग भेट्यो भने त्यो पनि हाल्नुपर्ने भन्दा त्यहाँ ठाउँ छ।
अँ। हो।
IT उपकरण छ भने त्यहाँ गएर ल्यापटप मोबाइल सोबाइल हाल्ने ठाउँ पाउँछ। अब अन्य वन्यजन्तु सम्बन्धी छ भने अन्य सम्पत्तिमा गएर चाहिँ गैँडाको खाग अथवा सिङ अथवा के हो त त्यो हालिदिन पाइयो। त्यो चाहिँ यदि त्यसलाई राज्यले हाम्रो कसूरजन्य विभागमा चाहिँ ती प्रपर्टीहरूको लिस्टमा आउनुपर्ने हो भने चाहिँ हाल्नु पर्यो, अरू त परेन होला होइन।
अँ, अनि एउटा अनि
एकचोटि यो बारेमा चाहिँ सुभाष सरलाई म अनुरोध गरेँ सर अलिकति डिटेलमा।
अनि सर एउटा कुरा सडी जाने चिजहरू हुन्छ, जस्तो काठहरू भयो होइन, अब त्यसलाई लिलाम गर्नुपर्ने हुन्छ र आएको पैसा जम्मा गर्नुपर्ने हुन्छ होइन।
हजुर हजुर हजुर।
जस्तो सालकको होला कपडाहरू अथवा केही होला, हो यस्तो चिजहरू पनि कहिलेकाहीँ सडी जाने चिजहरूको लागि पनि हामीले चाहिँ त्यहाँ मूल्य निर्धारण गर्नुपर्ने हुन्छ। अनि मैले चाहिँ
त्यसको यहाँ ठाउँ छ सर होइन, तर यहाँ अहिले चलेन साइटै, त्यसले गर्दा मैले अहिले देख्न पाइनँ। एकछिन सुभाष सरसँग यो कन्सेप्चुअल कुरा चाहिँ सुभाष सरसँग डिस्कस गर्दै गर्नु न हजुर।
ल ठिक छ सर। हवस्, thank you sir, thank you sir. यति भएपछि अरू साथीहरूलाई नै मौका दिनु पऱ्यो नि त।
हस्, सुभाष सरले अलिकति भन्नुहुन्छ यो बारेमा हजुर।
हवस्। हजुर।
सर हजुर।
हजुर।
त्यसको चाहिँ हामीले त्यहाँ सिस्टममा अहिले देखाउन पाएनौँ। त्यहाँ अन्य भन्ने ठाउँमा अहिले समूह सरले भनेको ठाउँमा त्यहाँ इन्ट्री गरिदिनु होला। सडी गली जाने त्यस्तो केसमा कैफियत राख्ने छ, सबै डिटेल नआउँदा अनुमानित मूल्य पनि खुलाउने छ, त्यसैलाई फरवर्ड गरिदिएर कैफियतमा लेखिदिनु भयो हुन्छ सर।
हवस् sir, thank you sir.
Okay
कस्तो आज धोका भयो सर।
कामै गरेन है, इस्यु केही छ भन्नु
हाम्रो इन्डिङतिर के आयो?
लगभग फ्लो चाहिँ पुर्याइयो, उहाँहरूले ट्रायल गरेर
ट्रायल गर्नु पाउनु इन्ट्री गर्नु
इन्ट्री गर्नु कुनै पनि साइट गभर्मेन्ट साइटै खुलाएन।
के बारेमा टेक्निकल अब
यो मात्र होइन सर, अरू
सर अब यसमा
सिस्टम पनि चल्दैन,
मफगा मोहा कुनै चलाएनन्,
hello sir, हेलो हेलो हेलो
उपाय भएन।
टेक्निकल उसको केही समस्या पऱ्यो भने अब हामीलाई सम्पर्क गर्नु, त्यहाँनिर गएपछि हाम्रो
सम्पर्क गर्नुहोस् भन्नुहोस् सर।
हेलो
नम्बर सम्पर्क गर्नु भने हाम्रो फर्मली
हेलो हेलो,
हुन्छ, त्यति बेला हामी टेक्निकल एसिस्ट गर्छौँ। अब टेक्निकल समस्या नै आयो, अब आजलाई यति गरेर पनि डिसाइडले बोलाउन कि सर के
हस् हुन्छ सर। बिचमा हामी युजर म्यानुअलहरू पनि स्टेप वाइज सेयरिङ गर्छौँ।
बनाइदिन्छु अनि त्यही म डिसाइडलाई फेरि भेट्छु।
हस् हस् हस्। सरले भन्दै गर्नुहुन्छ हजुर कि म भनौँ?
सर म्यामहरू केही छ हजुरको क्वेरी?
अब छैन सर। हेलो
हजुरहरूले अब त्यो अनुसन्धानको क्रममा नै त्यो लिलाम बिक्री गर्नुभयो भने त्यो धरौटी भन्ने छँदैछ, त्यो धरौटीमा जान्छ हजुर। त्यो पनि त्यो पोर्टलमा बनाएको छ, सडी गली जाने गर्ने हजुर, अनुसन्धान अधिकृतबाट त्यो सहमति लिएर गरेको छ भने त्यो पनि व्यवस्था छ हजुर।
सर, अब हामीलाई चाहिँ नि केही समस्या पर्यो भने हजुरहरूको नम्बर दिँदा हुन्छ, त्यसपछि अरू सबै चल्यो।
होइन हजुर, त्यो हाम्रो तपाईँहरूलाई चाहिँ युजर म्यानुअल आउँछ होइन समूह सर?
म यहाँ भनौँ
ल भनिदिनु त हजुर।
सर, म फेरि ब्याक आएँ।
सर बरु चाहिँ हजुरको चाहिँ कन्ट्याक्ट नम्बर पाउनु पाए हामी एकैचोटि चाहिँ खुसी हुने थियो नि त।
मजाले सर, किन गर्नु, म पहिला एक दुई कुराहरू भनिहाल्छु होइन हजुर। अब जस्तो सरहरूले राख्नुभएको दुईटा तिनवटा इस्युलाई चाहिँ सबैजनाको लागि यो काम लाग्ने कुरा हो। म हजुरलाई थोरै दुई तिनवटा पोइन्ट भनिहाल्छु। यहाँ पहिलो कुरा चाहिँ यसमा फिचर के के छ भने हजुरको दुईटा कुरा भयो। एउटा हजुरहरूले पुरानो त्यहाँ आफ्नो आफ्नो भएको फाइलहरू पुरानो डाटामा हाल्ने होइन सर। त्यस पछाडि अनुसन्धान निकायबाट आएको त हजुरलाई प्राप्त फाइलमा आइहाल्छ। त्यो जेसुकै आए पनि प्रपर्टीको लेभलमा पुगेपछि चाहिँ हजुरले व्यक्तिको नाम छान्नुहुन्छ, त्यहाँभित्र गएर त्यो प्रपर्टीमा गएपछि एडिट गर्ने ठाउँ छ।
एडिट गर्ने ठाउँ छ हजुर। त्यो प्रत्येक सम्पत्तिलाई एडिट गर्दाखेरि चाहिँ त्यहाँ उनले के दिन्छ भने हजुरलाई त्यो सुरुमा प्रहरीले भन्दाखेरि चाहिँ नियन्त्रणमा अथवा जफत भनेर नियन्त्रण भनेर अथवा रोका भनेर पठाएको हुन्छ। त्यो रिलिज गर्नु पर्ने चाहिँ त्यहाँ निर्णय भन्ने छ हरेक प्रपर्टीमा, त्यहाँनिर गएर चाहिँ यसको फिर्ता भनेर हजुरले मार्क गरिदिन सक्ने ठाउँ छ, तीबाट पनि सकियो। अनि त्यसको चाहिँ स्टेप वाइज स्क्रिनसट हजुरहरूले गर्नुपर्ने कामको स्क्रिनसट सहित राखेर युजर म्यानुअल हामी तुरुन्तै हजुरहरूलाई सेयर गर्छौँ। अब भरे भोलिसम्ममा युजर म्यानुअलै पाउनुहुन्छ, एकदम फोटोसहित टेपहरू लेखेर आएको हुन्छ। केही कन्फ्युज भयो भने अनि हामीलाई सम्पर्क गर्नु भयो, केही फरक पर्दैन, हामी सपोर्ट गर्छौँ।
सर
सर एउटा कुरा, यो चाहिँ भर्ने चाहिँ के हो, जस्तै हाम्रोमा भएको पुरानो फाइलहरू चाहिँ सुरु गर्ने हो कि कस्तो हो यो अलिकतिमा चाहिँ?
हजुरहरूको यस्तो, हजुरहरूबाट अदालतमा गइसकेको हजुरहरूले भर्नु पर्दैन।
पुरानो त होइन
ए अब
फाइल, हाम्रो पुरानो छैन, हाम्रोमा नक्कल फाइल मात्रै हुन्छ, सकल फाइल जहाँ छ उसले गर्ने।
हो, हजुरसँग चाहिँ जुन
गएको चाहिँ भर्नु परेन। अनि अदालतमा जस्तै यो सफ्टवेयर पनि सञ्चालनमा आएको, हाम्रोमा चाहिँ अभियोजनको क्रममा रहेका फाइलहरू चाहिँ हामीले भर्नु पर्यो।
अब सफ्टवेयर सुरु हुनुमा भएपछिको अनुसन्धानको फाइल सबै तलको अनुसन्धान निकायले हाल्छ, कुरै सकियो।
हजुर।
त्यो खालि फरवर्ड भएर मात्रै हजुरलाई आउँछ, हजुरले चेक गरेर अलिअलि एडिट गरेर फेरि अदालत पठाइदिने अथवा कता पठाउने मात्रै हो। त्यो बाटो बिच हजुर त्यो बेला चाहिँ उयो नयाँ मानिसहरूको ट्राफिकको बाटो जस्तो ठाउँमा हुनुहुन्छ होइन सर?
पुल मात्रै हो।
त्यति हो, आउने पठाउने मात्रै हो।
जस्तै यो राजस्व, जस्तै राजस्व अनुसन्धानहरू वनहरूलाई पनि यसलाई दिइएको छ होला नि सर, जस्तै त्यताबाट कहिले वनतिरबाट पनि आउँछ राजस्व अनुसन्धान भन्सारतिर होइन, यता यता छन् यो निकायहरू, यसलाई पनि।
सर हामीले यो कसुरजन्य सम्पत्ति बाहेक अरू जफतको दाबी लिन्छौँ नि, त्यो पनि यसमा इन्ट्री गर्ने कि सबै त लिनुपर्छ भन्ने त भइसक्यो।
अनुसन्धानकारी सबै छ।
तैपनि हामीले कोही कोही मुद्दामा अहिले पनि सम्पत्ति के अरे यो कसुरजन्य सम्पत्ति बाहेक अरू जुन जुन ऐनमा त्यो जफतको व्यवस्था छ त्यही अनुसार म दाबी लिएको अवस्था पनि छ। त्यो भयो भने अब जानेमा त त्यो लिनुपर्ने होला, त्यो भयो भने त्यसलाई पनि इन्ट्री गर्नु मिल्ने कि नमिल्ने?
भने सर हजुर यो चाहिँ कस्तो छ भने यो ऐनले कसुरजन्य ऐनले अहिले सबै नेपाल सरकार वादी हुने फौजदारी कसुर, त्यो मुलुकी फौजदारी कार्यविधि संहिताको अनुसूची 1 र 2 ले सबैलाई यो ऐन चाहिँ विशेष रूपमा आएको देखिन्छ। अहिले अन्य ऐनमा अस्ति 35वटा ऐन चाहिँ चलाएको छ, 35वटा ऐनलाई चाहिँ त्यो बाजिएको केही भएको कारणले गर्दा ट्याक्कै अहिले संशोधनको प्रक्रियामा अन्तिम चरणमा छ।
हजुर हजुर
सम्भवतः अब यो केही नेपाल ऐन संशोधन गर्नेबाट यो संशोधन होला। त्यो चाहिँ हाम्रो यो एफएटिपीको मापदण्ड र यो सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी रणनीतिक कार्ययोजना भन्ने छ, त्यसको एउटा कार्ययोजनामा चाहिँ त्यो ऐन पनि संशोधन गर्ने भन्ने विषय रहेछ र यो सफ्टवेयर बनाउने भन्ने पनि यो विषयगत
हजुर।
अनि सरको यस्तो सर, यो कुरा अघि सरको कुरा चाहिँ के हो भने जस्तै लागु औषधबाट हामीले चाहिँ पैसो आयो, लागु औषधबाट जफत गर्न सक्छौँ, हामीले कसुर सम्पत्ति व्यवस्था कसुर सम्पत्ति सम्बन्धी लिँदैनौँ।
ऐनमा भएका अन्य
जस्तै यो संहिता अन्तर्गतमा कोही भयो, जस्तै अब अपहरणमा चाहिँ भयो गाडी हो, त्यो अन्य ऐन अन्तर्गतको लागि भन्ने खोजेको सर।
होइन हजुर, मैले बुझेँ हजुर, मैले बुझेँ हजुर, मैले भन्न खोजेको यो ऐनले प्रिभेल गर्ने वास्तवमा के हो भन्ने हाम्रो अलिकति हजुर अन्डरस्ट्यान्डिङ भएन। तर कसुरजन्य सम्पत्ति भन्नाले सबै किसिमका चल अचल भौतिक अभौतिक रेल जति सबै कसुरका लागि प्रयोग हुने, नेपाल सरकारवादी हुने हजुरहरूलाई पनि थाहा छ, सबै फौजदारी कसुरहरू, त्यसलाई चाहिँ कसुरजन्य सम्पत्तिले इन्टिग्रेटेड अथवा अम्ब्रेला एक्टबाट विशेष ऐनको रूपमा आएको रहेछ। अहिले त्यसको प्रयोगमा पनि सर्कुलर भएको छ।
हजुर।
एजी अफिसबाट पनि आज पनि यो समन्वय समितिको बैठक बस्दैछ, त्यसको एउटा टप लेभलको सञ्जीव सरहरू सबै भएको एउटा समन्वय समिति छ। त्यसैको यो सम्पत्ति शुद्धिकरणले ग्रे लिस्टमा गएकोले अलिकति इस्यु बनेको छ। त्यसैले अहिले हाम्रो प्रहरीले पनि अब यो ऐनमा संशोधन गराएर अब त्यो अभियोजन गर्दा पनि प्रहरीले प्रतिवेदन गर्दा पनि त्यो सँगसँगै प्रहरी प्रतिवेदनमा पनि त्यो माग दाबी गर्ने भन्ने विषयहरू अहिले सर्वोच्चले पनि श्रीमानहरूलाई फैसलामा पनि त्यो सँगसँगै अहिले व्यवस्थापन प्रभावकारी भएन भनेर आएको छ हजुर। त्यसैले सबै किसिमको नेपाल फौजदारी कसुरमा त सबै किसिमको त्यो सिओदेखि ल्याएर प्लेनदेखि ल्याएर सबै किसिमका यो साधनहरूलाई चाहिँ त्यो साधनको रूपमा डिफाइन गरेको छ र सम्पत्ति भन्नाले सबै त भर्चुअल एसेटदेखि सबै किसिमको सम्पत्ति नै यो अन्तर्गत पर्छ हजुर। त्यसैले यो चाहिँ चाहे अख्तियारले चलाउने मुद्दा होस्, चाहे चाहिँ वनले चलाउने मुद्दा होस्, चाहे चाहिँ तपाईँको सम्पत्ति शुद्धिकरण होस्, त सबै किसिमकै पर्छ र त्यसलाई चाहिँ यो डेटा इन्टिग्रेटेड गर्ने एकापट्टि, अर्कोपट्टि फैसला भइसके पछाडि चाहिँ हाम्रो कसरी टाइमली रिकभर गर्ने, कसरी व्यवस्थापन गर्ने अथवा लिलाम बिक्री गर्ने हो कि नेपाल सरकारलाई प्रयोग गर्ने हो कि भन्ने विषयमा यो व्यवस्थित भएन, रियल टाइम डेटा आएन।
ए
यसको प्रपोज भनेको त्यो हो। हजुरहरूले चाहिँ बिचको इन्टरमिडिएरी जस्तो बिचमा चाहिँ अनुसन्धानकारी निकायले सबै चाहिँ त्यो चाहिँ रेकर्ड गर्छ, कति रोक्का राख्यो। अब रोक्का भन्ने चाहिँ विषय चाहिँ यो फिक्स एसेटमा हुँदो रहेछ, अचल सम्पत्तिमा। नियन्त्रण भनेको चाहिँ जस्तो चल सम्पत्ति सबै, त्यसको विवरण पनि अहिले चाहिँ यो विभागलाई चाहिँ एउटा सेन्ट्रल एजेन्सीको रूपमा तोकेर रिपोर्टिङ गर्नुपर्ने।
त्यस कारणले त्यो डेटा पनि भएन भन्ने छ। त्यसैले यो सफ्टवेयरको प्रयोजन त्यो हो। अनि अदालतमा फैसला भइसकेपछि ट्रेकिङ गर्नको निम्ति चाहिँ अहिले सबै अब यो भ्रष्टाचारदेखि कार्यान्वयन पनि हुन सकेन छ। पहिले फैसला कार्यान्वयन निर्देशनालयले गर्ने, यो ऐन आइसके पछाडि सबै अधिकार यता दिएको रहेछ। यो रोक्का नियन्त्रण र जफतको चाहिँ यही ऐन प्रिभेल हुनुपर्ने वास्तवमा, तर त्यो हुन सकेन छ।
ए एकदम बुझ्यौँ सर, बुझ्यौँ हो।
त्यस कारणले गर्दा हजुर यो सबै कुरा चाहिँ त्यति हो हजुर।
हो ठिक।
अब यो अलिकति हाम्रो चाहिँ अलिकति इन्टरेक्सन पनि कम भएको रहेछ अहिले, अलिकति बढी चाहिँ अहिले यो इन्टरेक्सनहरू भइरहेको छ सबै निकायहरूसँग, त्यही हो हजुर।
हो, ठ्याक्कै टाइममा आउनुभएको ठ्याक्कै यो फाइल
हस् हजुर, हस्
हस्, धन्यवाद।
धन्यवाद।
ठ्याक्कै टाइममा आउनु कि सर, बस्नु सर। यो सम्पत्ति शुद्धिकरण कि के अरे सम्पत्ति शुद्धिकरण भन्छ यो कसूरजन्य सम्पत्तिले चाहिँ जहाँ पनि हेर हैरानै पारेको छ है।
सर म्यामहरू अरू हजुरको केही छ त त्यस्तो क्वेरिजहरू केही छ?
सर नमस्कार, म कञ्चनपुरबाट।
हजुर हजुर
यो जिल्ला अदालत नियमावलीमा भएको व्यवस्था र हाम्रो पशुजन्य सम्पत्ति ऐनमा भएको व्यवस्था अब त्यो नियमावली अन्तर्गत अदालतले गरिराखेको अवस्था छ अहिलेसम्म।
अहिले सिद्ध्यायो त यो। गर्नु।
हजुर
अनि हामीले अब सरले कानुन संशोधनका कुरा पनि गर्नुभयो, मिटिङ पनि केन्द्रीय लेभलमा पनि हुन्छ यो। त्यसले गर्दा अब यो कानुन डुप्लिकेसन कानुनमा चाहिँ नियमावलीमा धेरैतिर छरिएका व्यवस्थाले गर्दा यो कार्यान्वयन त्यति प्रभावकारी भएको अहिलेसम्म देखिएन, यो 70 सालमा ऐन आउँदाखेरि पनि।
हजुर हजुर
त्यसले गर्दा अब नीतिगत लेभलमा हजुरहरू बस्नुभएको ठाउँबाट नीति बन्ने, त्यसकारण अब जिल्ला अदालत नियमावलीमा भएको व्यवस्थालाई चाहिँ खारिज गर्ने हो कि जस्तो लाग्यो। यो ऐनले ऐन व्यवस्था त हामीले खारिज गर्न सकेनौँ, नियमावलीको व्यवस्था त खारिज गर्न सक्छौँ। त्यसकारण अब एकीकृत रूपमा जानु ठिक होला जस्तो लाग्यो सर।
हजुर, यो चाहिँ अस्ति हजुरलाई मैले निवेदन गरेँ, यहाँबाट पनि प्रतिनिधित्व थियो एउटा कानुन मन्त्रालयको टिम, प्रधानमन्त्री कार्यालय, एजी अफिस सबैबाट चाहिँ 35वटा ऐन हजुर त्यो चलाएको छ। वन ऐनदेखि ल्याएर हाम्रो मुलुकी फौजदारी कार्यविधि संहितालाई पनि प्रयोग नगर्ने हुँदा त्यहाँ चाहिँ कसुरजन्य सम्पत्ति ऐन अन्तर्गतै हुने भन्ने तरिकाले त्यो संशोधनको प्रक्रियामा छ हजुर। अब अर्को विषय चाहिँ यो सर्वोच्चसँगै श्रीमानहरूसँग प्रधान न्यायाधीशसँगै बसेर चाहिँ एकचोटि सर्कुलेट गर्ने भन्ने छ।
हजुर
अब त नियमावलीले पनि केही व्यवस्था गरेको रहेछ, हाम्रो अलिकति अपरेसनल लेभलमा कार्यान्वयन लेभलमा चाहिँ अलिकति अझै पनि अलिकति दुविधा जस्तो भएको गरेको।
हजुर
अब जिल्ला अहिले त धेरै ठाउँमा चाहिँ अब जिल्लाको हकमा चाहिँ यो जिल्ला प्रशासन कार्यालयले गर्ने त्यसको यो विभाग बराबरकै अधिकार सबै दिएको छ हजुर। त्यसैले यो चाहिँ अब छलफल होला, छलफल हुन्छ होला हजुर, यहाँबाट पनि अब इनिसिएसन भइराखेको छ।
हजुर
त्यसैले अब त जिल्ला अदालत नियमावलीमा भएको केही व्यवस्था रहेछ, अब त्यसलाई अब त हुन त ऐनले अब त्यो सुपरसिड गरिहाल्छ हजुर, अब हामी सबैलाई हजुर थाहा छँदैछ। त्यसैले यो विषयमा चाहिँ अब एक लेभलमा चाहिँ यहाँ पनि अहिले छलफल भइरहेको छ, श्रीमानहरूसँगै बसेर तालुक निकायबाटै गर्ने कि भन्ने कुराहरू आइरहेको छ हजुर।
हो। ए हुन्छ, धन्यवाद सर।
हजुर केही छ सर म्याडमहरू?
सर नमस्कार।
हजुर हजुर भन्नुहोस् न। नमस्ते हजुर।
यहाँ यो होइन, यो सफ्टवेयरमा यो विवरण मात्रै लेखेर यहाँ अपलोड गरेर विवरण मात्रै लेखेर राख्ने कि कागजहरू डाउनलोड गरेर राख्ने हो? कुरो अलिक प्रष्ट भएन सर हजुर।
यो त्यो भनेको के हो भने नि हजुर, जब प्रहरीले तपाईँको नेपाल सरकार बाध्य हुने सबै किसिमका फौजदारी कसुरहरू त्यो न्यायिक अर्धन्यायिक सबै निकायमा जाने, इभन अख्तियारदेखि राजस्व अनुसन्धानदेखि सम्पत्ति शुद्धिकरण सबैसँग प्रहरीले सुरुमा कसुरसँग प्रयोग भएका सम्पत्ति र साधन सबै छन्। सम्पत्ति र साधन भन्नाले सबै किसिमका सम्पत्ति र साधनहरू, त्यो भर्चुअलदेखि ल्याएर के अरे तपाईँको ट्यान्जिबल इन्ट्यान्जिबल क्रिप्टोदेखि सबै किसिमको पहिले उसले रोक्का र नियन्त्रणको विवरण सबै प्रहरीलाई त्यो पोर्टल दिएको छ। प्रहरीले तपाईँको त्यसमा चाहिँ रेकर्ड गर्छ। रेकर्ड गराइसके पछाडि हजुरहरूकोमा त्यो फरवर्ड गरिदिन्छ। फरवर्ड गरिसके पछाडि हजुरहरूले अभियोजन गर्दाखेरि अब त माग दाबी हजुरहरूले गर्न पनि सक्नुहुन्छ, नगर्न पनि सक्नुहुन्छ, कतिपय फिर्ता दिनुहुन्छ। हजुरहरूले त्यो चाहिँ एडिट गरेर यदि फिर्ता दिइहाल्नुभयो भने त्यसपछि त्यसलाई सेभ गरेर त्यो चाहिँ अदालतप्रति हजुरहरूले चाहिँ फरवर्ड गरिदिने हो। त्यसपछि बाँकी प्रोसेसिङ चाहिँ त्यसको फ्लोमा चाहिँ अब अदालतबाट के भयो भन्ने कुरा अदालतले गर्छ, माथि पुनरावेदन गयो गएन त्यो सबै त्यो जुन बिजनेस फ्लो चाहिँ अब त्यसरी बनाएको छ हजुर। हजुरहरूले गर्ने भनेको चाहिँ त्यो हजुरहरूसँग फाइल फरवर्ड भइसके पछाडि उसले रोक्का र नियन्त्रणमा राखेको सम्पत्ति वा साधनलाई हजुरहरूले जस्तो सवारी साधनमा प्रहरीले जफतको मागदाबी लिएर कुनै सवारी नियन्त्रणमा लिएको छ भने हजुरहरूले नगर्न पनि सक्नुहुन्छ। अब हजुरहरूले प्र्याक्टिसमा के अरे त्यही हुनु उ गर्ने राख्नु भएको छ, त्यसलाई हजुरहरूले गर्नु भएन भने चाहिँ त्यसलाई फिर्ता दिनेमा एडिट गरेर त्यसलाई हटाइदिएर त्यसपछि हजुरहरूले फाइल फरवर्ड गरिदिने हजुर।
जस्तो मोबाइलदेखि ल्याएर अब अरू पनि सम्पत्ति वा साधनहरू क्यासहरू आएको छ भने हजुरहरूले यदि जफतको मागदाबी लिनु भएन भने त्यसमा चाहिँ अनुसन्धान गर्ने निकायले, अनुसन्धानकारी निकायले पठाएको जुन हजुरहरूलाई पठाएको जुन फाइल हुन्छ त्यो फाइलमा चाहिँ एडिट गरेर त्यसपछि अदालतमा फरवर्ड गरिदिने हजुर।
ए भनेपछि विवरण मात्रै चढाउनु पर्ने रहेछ।
हजुर, हजुरहरूले अब सबभन्दा धेरै चाहिँ यो कस्तो देखिन्छ भन्दाखेरि यो अनुसन्धानकारी निकायलाई लोड पर्ने देखिन्छ हजुर। जस्तो अख्तियारले चाहिँ आफै अनुसन्धान पनि गर्छ, अभियोजन पनि गर्छ, दुइटै उसले त्यो काम गर्छ। अब सबभन्दा बढी अहिले नेपाल प्रहरीको कति रहेछ, कतिवटा युनिट? 225वटा युनिट। अब 225वटा युनिटलाई अहिले अनुसन्धान गर्ने युनिटले चाहिँ सबभन्दा पहिले अब उसको भूमिका धेरै हुन्छ। हजुरहरूलाई अब पक्रिने बित्तिकै ल्याउँछ, उ गर्छ, हजुरहरूले पनि गाइड गर्नुहुन्छ। त्यसमा चाहिँ अब कति सम्पत्ति लिँदैछ, रोक्का कता कता राख्दैछ, के गर्दैछ, जमिन छ भने जमिन कति हो भन्ने कुरा उसले त्यो के अरे यो सफ्टवेयरमा उसले सबै त्यो अपलोड गरेको हुन्छ। त्यो विवरण हजुरहरूकोमा आउँछ। त प्रतिवादी वाइज नै छ त्यो विवरण। भोलि त रिकभरी गर्दा पनि कस्तो हुँदो रहेछ भन्दाखेरि भोलि जफत फाइनल भर्डिक आइसके पछाडि पनि त्यो चाहिँ अब व्यक्ति यहाँ निर्णय गर्दा पनि सबै व्यक्ति पछि लिनुपर्ने, उ गर्नुपर्ने। त्यसैले त्यो चाहिँ अब प्रत्येक व्यक्तिको रूपमा कुन प्रतिवादीको हकमा कति अब सम्पत्ति रोक्का राखेको छ, कति नियन्त्रणमा लेखेको छ, कतिवटा मोबाइल हो, कतिवटा बाइक हो भन्ने कुरा त्यो डिटेल रूपमा हजुरहरूलाई प्रहरीले चाहिँ त्यो पहिले त डिटेल रूपमा चाहिँ उसले रेकर्ड गर्छ। त्यो अपलोड गरिसके पछाडि हजुरहरूकोमा आउँछ र हजुरहरूले त्यो चाहिँ अब केही मुद्दा चाहिँ चलाउँदाखेरि अभियोजन गर्दाखेरि चाहिँ कुनै चाहिँ अब त्यो फिर्ता दिनुपर्ने भयो, नचलाउने भयो, जस्तो क्यास आएको होला कुनै त्यो देखिएन, त्यो प्रतिवेदन आइसके पछाडि भने हजुरहरूले त्यो फर्दर चाहिँ अदालतमा त्यो अभियोजन गर्नुभन्दा अगाडि चाहिँ त्यो एडिट गरेर त्यो फरवर्ड गरिदिने हजुर तपाईँहरूले।
यो लिङ्क भरेको लिङ्क आउँछ होइन सर?
हजुर,
भरेर लिङ्क आउँछ होइन प्रहरीबाट?
प्रहरीले त्यो अघि जुन सरले जुन डेमो देखाउनु भयो नि हाम्रो सरले, त्यो सबै त्यो लिङ्क आउँछ। लिङ्क आइसके पछाडि उसले अब 17-18 दिनमा पठाउला सायद, अनुसन्धान सँगसँगै पठाउँछ।
कहिलेदेखि अरे सर?
हजुर,
कहिलेदेखि आउँछ यो कार्य सुरु चाहिँ?
यो हाम्रो तपाईँको कार्यान्वयनमा आउने चाहिँ लगभग अब हजुरहरूलाई परिपत्र हुन्छ, एजी अफिसबाटै परिपत्र हुन्छ, प्रहरीलाई पनि सबै परिपत्र जान्छ उहाँहरूको हेडक्वार्टरबाटै।
हस् हस् हस्।
त्यसपछि हो र हजुरहरूले अब कस्तो हुँदो रहेछ भन्दाखेरि यो पहिले भएको फाइल चाहिँ अब ठुलो सङ्ख्यामा मुद्दा बाहिर रह्यो, त्यो सम्पत्ति वा साधन चाहिँ तपाईँको त्यो राज्यको उसमै ल्याउन नसकिने रहेछ। त्यसैले त अब अदालतले चाहिँ अहिले बाँकी रहेको ठुलो भोलम पनि उसले पनि त्यो फैसला के भइसके पछाडि भन्ने त्यो अपलोड गर्छ, विवरणहरू के भन्ने त्यसपछि पठाइदिन्छ, अथवा उच्च अदालतमा सरकारी वकिल कार्यालयतिर फरवर्ड गर्छ, पुनरावेदन भयो कि भएन भन्ने त्यो बिजनेस फ्लो चाहिँ त्यसरी मिलाएको छ। हजुरहरूले पनि त्यो अपलोड गरेको चाहिँ मुद्दा के हुँदैछ भन्ने कुरा एकचोटि अदालत पठाइसके पछाडि त्यो फाइनल भयो कि भएन भन्ने कुरा त एडिटको एक्सेस चाहिँ छैन, तर हजुरले त्यो सबै हेर्न सक्नुहुन्छ, ट्र्याकिङको एक्सेस चाहिँ त्यो छ। त्यसैले अब हामीले तपाईँहरूलाई त्यो एजी अफिसबाट सर्कुलर हुन्छ सर, सब सम्भवतः यही आर्थिक वर्षमा सक्नुपर्ने हो, अब साउन 1 गते पछि हुन्छ होला सर यो गर्ने चाहिँ।
यो जफतवाला मुद्दा मात्रै, अरू मुद्दामा त परेन होइन सर?
जफत पनि सर, रोक्का र नियन्त्रणको पनि विवरण चाहिँ चाहियो हजुर। अब रोक्का र नियन्त्रण राखेको युजरले अब हजुरले त जफतको मागदाबी लिइहाल्नुहुन्छ, त्यसैले हजुर त्यो रोक्का र नियन्त्रणको विवरण पनि त्यो सँगसँगै प्रहरीले त पठाइदिएको हुन्छ र हजुरले त्यो जफत गर्ने अहिले चाहिँ के रहेछ भने हजुर जस्तो यो कसुरजन्य ऐनमा चाहिँ दसीको सामान बाहेक अरू चाहिँ सबै जिल्ला प्रशासनमा विभागमा बुझाउनु पर्ने भन्ने रहेछ। जस्तो तपाईँको अहिले यो सुनको पक्रेको त्यो सबै सामानहरू अहिले सबै यो विभागमा पठाइदिएको छ, अब लिलाम बिक्रीको प्रक्रियामा रहेको छ। त्यसैले त्यो हजुरहरूले उ गर्ने भनेको चाहिँ त्यो जफतको मागदाबी लिने सबै त्यो सम्पत्ति अथवा साधनको विवरणै त्यहाँ त आएको हुन्छ। त्यो विवरण नै हजुरहरूले चाहिँ अब अनुसन्धानले त जुन प्रतिवेदन तपाईँहरू हजुरहरूलाई पठाएको छ त जफतको मागदाबीको लागि हजुरहरूले अब त्यही नै मागदाबी गर्नु भएन भने त त्यसमा त्यही फरवर्ड गरेर यसो हेर्ने हो, पठाइदिने हो। तर कसैलाई मुद्दा नचलाउने भयो, कसैलाई चाहिँ फिर्ता दिनुपर्ने भयो भने चाहिँ हजुरहरूले अलिकति अब केही एडिट गर्नुपर्ने हुन्छ। सबभन्दा बढी चाहिँ अब अनुसन्धानकारी निकायले नै अब सबै डिटेल्स त भरेको हुन्छ हजुर। त्यसैले अब त्यो विवरण नै तपाईँहरूकोमा आएको जुन फाइल हुन्छ, जति पनि त्यो मागदाबी गर्नुहुन्छ त्यो जफतको मागदाबीको लागि त्यो विवरणहरू नै त्यहाँ चाहिँ अपलोड गर्ने हजुर। केही छ हजुरहरू? सर म्यामहरू केही छ त?
ठिक छ हजुर, ठिक छ।
ल, आजको यो हाम्रो अन्तर्क्रिया के अरे यो अनलाइन भर्चुअल ट्रेनिङ कार्यक्रममा चाहिँ यो सहभागी भइदिनु भयो। यहाँहरू सबैलाई सहन्यायाधिवक्ताज्यूहरू, उपन्यायाधिवक्ताज्यूहरू, सहायक न्यायाधिवक्ता, जिल्ला न्यायाधिवक्ताज्यूहरू सबैलाई धेरै धेरै कसूरजन्य सम्पत्ति व्यवस्थापन विभागको तर्फबाट म धन्यवाद दिन चाहन्छु। अब हामी फेरि पनि यसरी नै भेट भइहाल्नेछौँ। योभन्दा अगाडि हामीले सफ्टवेयर बनाउँदा पनि थुप्रै चरणमा चाहिँ सरकार कार्यालय निकाय सबैसँग, अनुसन्धानकारी, अभियोजनकारी, त्यसै गरी अरू यो लिगल इन्फोर्समेन्ट एजेन्सिजहरू सबैसँग बसेर थुप्रै राउन्डमा नै छलफल गरेर यो सफ्टवेयरको निर्माण गरेको हो। र यति भन्दै यहाँलाई फेरि पनि धेरै धेरै धन्यवाद दिँदै यो अहिलेको यो तालिमलाई समापन गरिदिनु न म विभागका उपसचिव श्री अशोक काफ्ले सरलाई अनुरोध गर्दै म चाहिँ बिदा हुन्छु। धन्यवाद।
देखिन्छ।
सर।
हस्, धन्यवाद नवराज सर। यस कसुरजन्य सम्पत्ति व्यवस्थापन विभागको अनुरोधलाई स्वीकारेर महाधिवक्ताको कार्यालय मार्फत उच्च सरकारी वकिल कार्यालय र जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँ उपत्यका बाहेकका सबै निकायबाट यस हाम्रो यो कसुरजन्य सम्पत्ति व्यवस्थापन सूचना प्रणाली PCMIS को जुन अनलाइन मिटिङ प्लेटफर्म जुम मार्फत हामीले ओरिएन्टेसन यानि कि सामान्य बुझाइ र यो तालिम जस्तो र हामीले यसमा जुन यहाँहरू समक्ष सेयर यहाँ आज सेयर भयो, यस कार्यक्रममा यहाँहरूले सक्रियतापूर्वक सहभागिता जनाइदिनु भएको छ। यहाँ हामीले देखिरहेका छौँ यो हाम्रो प्राप्त नेम लिस्ट र यहाँ केही हेर्दाखेरि यहाँ राजपताङ प्रथम श्रेणी र द्वितीय श्रेणीका सर म्याडमहरू, त्यस्तै गरी तृतीय श्रेणीका सर म्याडमहरू पनि सहभागी भएर यसलाई जुन घनीभूत रूपमा छलफल कार्यक्रममा पनि भाग लिइदिनु भयो र हाम्रो यो PCMIS सफ्टवेयरको डेभलपरको तर्फबाट जुन हाम्रो इन्स्ट्रक्सन सामान्य सिकाइको केही टेक्निकल अलिकति अवरोध भए तापनि हामीले चाहिँ त्यसलाई बिचबिचमा सम्बोधन गर्ने अवसर पनि पायौँ र यहाँहरूलाई केही हदसम्म भए पनि यसको जानकारी गराउने जमर्को गरेको कार्यक्रममा यहाँहरूले जुन सक्रियतापूर्वक सहभागिता जनाइदिनु भएकोमा मुरीमुरी धन्यवाद विभागको तर्फबाट त टक्र्याउन चाहन्छौँ। र यो खास गरी अघि नै सुरुवाती चरणमा हाम्रो निर्देशक सरले पनि केही कुरा भन्नुभएको थियो, खालि यो कसुरजन्य सम्पत्ति तथा साधन रोक्का नियन्त्रण र जफत ऐन 2070 अन्तर्गत यो फौजदारी कसुरसँग सम्बन्धित सम्पत्ति तथा साधनको एकीकृत विवरण सङ्कलन गरी अन्तिममा फैसला अथवा अदालतको फैसला भइसकेपछिको समेत यो सम्पत्ति तथा साधनलाई व्यवस्थापन गर्नुपर्ने जिम्मेवारी पनि यस विभागमा आएको हुनाले र यो एकीकृत विवरण सङ्कलनको क्रममा हामीले यो सफ्टवेयर डेभलप गरेका हौँ, जुन FATF को ग्रे लिस्टमा परिसकेपछि यसलाई घनीभूत रूपमा लियो र जुनको यो अघि नै साथीहरूले निवेदन गरे जस्तो रणनीतिक कार्ययोजना छ यो तेस्रो, त्यो अन्तर्गत यो PCMS develop गर्ने कार्यक्रम पनि भएको हुनाले त्यही अन्तर्गत हामीले यो जुन डेभलप गरेका थियौँ र यसलाई हामी अब केही दिनमै यो आधिकारिक रूपमा यहाँहरूकै निकायसँग अनुरोध गर्दै यहाँहरूको केन्द्रीय निकायबाट समेत यो सर्कुलर गराउने जमर्को गरेका छौँ, प्रयास गरेका छौँ। र यहाँहरूले पनि यो PCMS सफ्टवेयरलाई जुन अघि हामीले निवेदन गरे जस्तो केही कुराहरू जुन अनुसन्धानकारी, अब आज चाहिँ हामीले अभियोजनकारी निकायका प्रतिनिधिज्यूहरूसँग यो छलफल कार्यक्रम राखेका हौँ र हिजो चाहिँ यो अनुसन्धानकारी निकायहरूको प्रतिनिधिहरूसँग छलफल भएको थियो र भोलि र पर्सि पनि यो कन्टिन्यू छ कार्यक्रम अन्य निकायहरूसँग। यहाँहरूले अनुसन्धानकारी निकायबाट जुन अभियोजनको क्रममा यहाँहरू कहाँ फाइल प्राप्त हुन्छ विवरणसहित, अघि नै निवेदन भए जस्तो यो छलफलमा आए जस्तो तिनै विवरणहरूलाई अदालतमा जुन मुद्दा यहाँहरूले चाहिँ दायर गर्ने क्रममा जुन खालको विवरणहरूलाई चाहिँ रोक्का नियन्त्रण जफतका विवरणहरू जुन माग दाबीसहितका विवरणहरूमा अब अनुसन्धानकारी निकायले गरेको एज it is या कुनै एडिट गरेर पनि विवरणहरू प्रविष्टि गर्नुपर्ने भए हुनाले सोही अनुसार नै विवरण आउने भन्ने हाम्रो अपेक्षा पनि छ र यही अनुसार यहाँहरूले जुन सक्रियतापूर्वक यस कार्यक्रममा जिज्ञासा समेत राखेर र हामीमा सेयर पनि गर्नुभयो र हामीले सकेका कुराहरूलाई केही यहाँहरूलाई समाधान गर्न सकिन्छ कि भनेर सुझाव सल्लाह र अथवा यसलाई कसरी अब फ्युचर प्लान फ्युचरमा कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुराहरू पनि यहाँ दोहोरो अन्तर्क्रिया पनि गर्न सफल भयौँ। त्यसको लागि यहाँहरू सम्पूर्ण सहभागी सर म्यामहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै आजको यस कार्यक्रम यहीँ समापन भएको घोषणा पनि गर्दछु। हस्त नमस्कार, धन्यवाद।
ओ भाइ, जय भाइ, भाइ भाइ।
के छ दाजु, नमस्कार।
नमस्कार नमस्कार।
के छ अरू हालखबर?
के छ त यार, भवन त भव्य आलिसान देखिन्छ त, पारिपट्टि कसको अदालत हो?
ए अदालत होइन, बजारको।
बजारको। ए भव्य भव्य भवन बनाएर रहेछ नि त यार, चल्ने त प्युठान।
ठिक छ, पराग दाइ त खतरा मोटाएछ त यार।
त्यहाँबाट यार यहाँ खत्तम भइसक्यो।
हाम्रो सरको हालखबर के छ? सरले त मलाई चिन्नुहुन्छ होला जस्तो लाग्यो। तपाईँ
विश्राम भुल
ए चिन्नुहुन्छ।
अपरेटर।
अरू के छ दाजु?
अरू सब ठिक छ भाइ।
ओहो हो, उहाँ त उहाँ मेरो साथी हुनुहुन्छ विश्राम।
ठिक छ।
अर्को
विश्राम भुलजी।
हजुर हजुर।
ए नमस्ते नमस्ते।
त्यहाँ आवाज बोले।
म प्युठान छु सर, होइन उहाँ हाकिम साहब हुनुहुन्छ। यसो सरले तपाईँको नाम अहिले लिनुभयो विश्राम भुल भनेर त मैले सोचेँ त मेरो साथी होला भनेर, आधी फेस मात्र देखेछ तपाईँको। दिपाइले हुनुहुन्छ?
हजुर हजुर।
जे होस् दुवैजनाको काम दह्रो परेछ।
हजुर।
चलिरहेको एकदम।
ल ल ठिक छ, ल ल ठिक छ।